एलबी सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
तपाईँको नाम लोकबहादुर टन्डन लामो हुने भएर एलबी भन्नुभएको हो।
हजुर हो। मलाई वास्तवमा भन्नुहुन्छ भने लोकबहादुर भन्ने नामै मन नपरेर
त्यस्तो राम्रो छ त लोक। हजुर, किन मन नपरेको सर?
अनि यो मलाई सानोमा बच्चाहरूमा त्यसबाट चाहिँ अलि नेगेटिभ शब्दहरू प्रयोग गरे साथीहरूले।
ए हजुर,
त्यस पछाडि मैले तुरुन्तै यसलाई एलबी टन्डन गराउनु पर्यो भनेर।
भनेपछि बच्चैदेखि हो
यो नाम त मेरो सुरुमै हो, मेरो चाहिँ
नाम त सुरुदेखि भयो, हजुरले एलबी भनेर चिनिन थाल्नु भएको चाहिँ?
होइन, मैले चाहिँ यो नाम चाहिँ चेन्ज गरेको एलबी बनाएको त म लगभग चाहिँ 22 वर्ष जतिको भएपछि एलबी टन्डन भनेर नाम राखेको हो।
ए भनेपछि साथीहरूले नाम काटेपछि चाहिँ यो नामभन्दा चाहिँ एलबी भन्दा सजिलो हुन्छ भनेर। अनि
हजुर, एकदम
धेरै भयो सर भेट्न भएको?
एकदम लामो समय भयो सर। मैले पनि यो लामो समय भयो, विशेष कामले गर्दाखेरि म पनि नेपालमा नरहेको बेला पनि भयो। सम्झिन चाहिँ मैले सम्झिरहेको थिएँ। हजुरको पनि फेसबुक अहिलेको सोसल मिडियाले त नजिक बनाइरहेको हुन्छ नि।
हजुर
तपाईँको भाषण कलालाई, तपाईँको भाषण गर्ने शैलीलाई धेरै चाहिँ उसले मन पराउने र मैले चाहिँ त्यो मन परेका कारणले पनि एकचोटि मात्र नहेरेर दुईचोटि रिपिट चाहिँ गर्थेँ।
हजुर, ए हजुर, जेसो मलाई पनि कहिलेकाहीँ सम्झिनु हुन्थ्यो, खुसी लाग्यो।
एकदम डेफिनेटली सम्झिन्छ।
जापान जानुभएको थियो यो 2-4 दिन अगाडि, मैले पनि हजुरलाई फेसबुकमा कहिलेकाहीँ देखिराखेको थिएँ होइन? कहिले जानुभएको थियो जापानतिर?
म जापान आजभन्दा 12 दिन अगाडि हो।
ए
करिब म चाहिँ 10 दिनको यात्रा थियो मेरो त्यहाँ।
हजुर,
यो हस्पिटलकै कामले सिलसिलामा गएको थिएँ, त्यो काम चाहिँ सकेँ।
म बोलाउँछु भनेर हजुरलाई सम्पर्क गर्दै थिएँ, अनि त्यसपछि सम्पर्क हुन सकेन।
हजुर हजुर,
अनि केही दिनपछि हजुरको स्ट्याटस देखेँ फेसबुकमा, मैले बाहिर हुनुहुँदो रहेछ भन्ने थाहा पाएँ। अनि हजुर, हिजो अस्ति नै आउनुभएको त हो नि?
हो एकदम हो। म चाहिँ 2 दिन भयो।
त्यही त 2-3 दिन भयो।
हजुर हो हजुर, एकदम ठिक छ सर, एकदम अहिलेसम्म राम्रो छ भगवान्को कृपाले।
भनेपछि आराम हुनुहुन्छ एकदमै? हजुर, खासमा के सिलसिलामा जानुभएको थियो जापान?
यो हस्पिटलको इक्विपमेन्टको सम्बन्धमा अब जापान भनेको धेरै विकसित कन्ट्री होइन, अब त्यहीँकै सामानहरू प्राय हस्पिटलहरूले युज गर्ने र हामीलाई पनि हस्पिटलको चाहिँ केही सामानहरू चाहिएको कारणले त्यस पछाडि एकचोटि जाउँ न त के रहेछ।
ए हजुर हजुर
मेरो पनि यात्रा त्यहाँ भएको थिएन, जापान पनि मेरो पहिलोचोटि थियो।
हजुर,
त्यसले गर्दाखेरि त्यहाँ जाने एउटा बाटो बनाएँ र त्यो इक्विपमेन्टको लागि चाहिँ नै हो सर म त्यहाँ गएको।
कस्तो रहेछ जापान?
ओहो, जापान त अब के कुरा, हामी चाहिँ त्यो जापानको स्थितिमा पुग्न सयौँ वर्ष लाग्छ जस्तो लाग्छ मलाई। धेरै विकास छ जापानमा। जतिसुकै ठाउँमा जहाँ जहाँ हिँड्नुहोस् टिकट काट्नको लागि चाहिँ त्यहाँ मान्छे छैन।
भनेपछि त जापानबाट फर्किँदै गर्दा यहाँले धेरै कुरा सिकेर आउनु भएको छ।
अब सिक्न त सिकिया छ, तर त्यो इम्प्लिमेन्ट कसरी गर्ने यहाँ त सम्भवै देखिँदैन।
हजुर
अब मेरो एजले अब त्यो सिकेका कुराहरूलाई चाहिँ अब आउने नयाँ पिँढीलाई यसरी गर्न पाए हुन्थ्यो, उसरी गर्न पाए हुन्थ्यो भनेर त भन्छु, तर देशको स्थिति त्यो गर्ने अवस्था देखिँदैन देशमा।
हजुर हजुर हजुर, पक्कै पनि
अब त्यसले गर्दाखेरि पनि अलिकता चाहिँ पर्खिन त पर्ला, तर लाग्छ परिवर्तन आउँछ।
जापानबाट चाहिँ नेपालले धेरै कुरा सिक्नु, धेरैभन्दा थोरै मात्रै सिके पनि होइन नेपाल फरक हुन्छ होइन, धेरै कुरा त पढिराखौँ होइन।
हजुर, फरक एकदम डेफिनेट हो। नेपालीहरूको वास्तवमा भन्ने हो भने खाना पनि ट्रेनिङ गर्न जापान पठाउनु पर्छ कि खाना कसरी खाने, कसरी बोल्ने, कसरी मान्छेसँग व्यवहार गर्ने।
ए कसरी खाने, कसरी बस्ने, कसरी हिँड्ने। हजुर
अब एक मान्छेले अर्को मान्छेलाई टच गर्यो भने त्यहाँ प्रत्येक टाइममा सरी भन्ने शब्द आइरहेको हुन्छ।
हजुर,
हाम्रोमा त्यहाँ धक्का लाउँदै हिँड्छन् साथीहरू, कचेट्दै हिँड्छन्।
घचेट्दै। हजुर
मोटरसाइकल चढाउनेवाला साथीहरूले त कुनै महिलाले मोटरसाइकल चलाएको देख्यो भने त महिलाको साथै खाइदिन्छन्। यस्तो स्थितिमा छौँ हामी।
हजुर,
त्यसलाई कसरी परिवर्तन गर्ने त होइन?
पक्कै पनि।
त्यो परिवर्तन त हामीले नै गर्नुपर्ने हुन्छ।
भनेपछि यस्तो बुझौँ हामी जापानबाट अनुशासन भनेको कस्तो हुन्छ भन्ने कुरा सिक्न सकिन्छ।
एकदम जापान मात्र होइन, अरू धेरै देशहरूबाट पनि अनुशासनका पाठहरू सिक्न सकिन्छ।
हजुर,
त्यसको लागि चाहिँ अब सबभन्दा पहिले हाम्रो सरसफाइ भनेको तलबाटै सुरु गर्नुपर्छ, जनताबाटै सुरु गर्नुपर्छ, नेता मात्रै होइन।
पक्कै पनि।
जब तलकोमा बिग्रिन्छ त माथि त्यसै पनि बिग्रन्छ। घरको एउटा घर धुरी खाँबासँगको हुन्छ, धुरी खाँबो हल्लियो भने डाँडाबाट सबै हल्लिन्छ होइन त।
हल्लिन्छन् कम।
अब हाम्रो धुरी खाँबो त बलियो छँदै छैन, अब डाँडाभाटाहरू त त्यसै हल्लिरहेका छन्। त्यसैको एउटा चाहिँ ऊ नै हो, पार्ट हो यो।
अनि हजुरको ग्रिन सिटी हस्पिटल कस्तो चल्दैछ अहिले?
ग्रिन सिटी हस्पिटललाई अब मैले भन्दा त राम्रै भन्नुपर्छ।
हजुर।
आफूले आफूलाई तपाईँ भन्नुभन्दा अर्काले नै तपाईँ भनेको राम्रो हो कि जस्तो मलाई लाग्छ।
हजुर।
तर वास्तवमा अब कतिपय कुराहरू फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हस्पिटलको विषयमा छोटो समयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई 2069 सालमा उहाँ चाहिँ प्रधानमन्त्री हुँदा उहाँले चाहिँ उद्घाटन गर्नुभयो र उहाँले भन्नुभएको थियो, धनीसँग ल्याऊ गरिबलाई देऊ।
हजुर।
मलाई गाह्रो थियो त्यतिखेर धनी र गरिब छुट्याउन, तर मैले त्यो छुट्याउने वेहरू पाएँ र धेरै चाहिँ कामहरू गर्ने एउटा सिलसिलामा धेरै कुराहरू सिकियो, बुझियो र अहिले हस्पिटल नेपालमा काठमाडौँमा चाहिँ टप 10 भित्र चाहिँ ग्रिन सिटी हस्पिटल पनि पर्छ। त्यसलाई चाहिँ राम्रै भन्नु पर्यो।
हजुर चेयरम्यान नै हुनुहुन्छ नि?
हजुर, म त्यहाँको चेयरम्यान।
4 वर्षलाई फेरि निर्वाचित हुनुभयो होइन?
निर्वाचित भन्दा पनि यसमा चुनाव चाहिँ छैन होइन।
ए हजुर।
अब सुरुवातै मैले यसको चाहिँ सपना नै मैले देखेको, यो हस्पिटल चाहिँ यसरी नै गर्नुपर्छ, हस्पिटललाई खोल्नु यसरी खोलौँ भन्ने मैले कन्सेप्ट मैले लिएँ, साथीहरूसँग मैले प्रस्तुत गरेँ र अहिले 12 वर्ष अब करिब लाग्दैछ।
हजुर। 12 वर्ष।
हजुर, अब यो 12 वर्षको पिरियडसम्म म आफै नै
लगानीको हिसाबले पनि हजुरको बढी छ कि?
लगानी त अब के बढी भन्ने के चाहिँ घटी भन्ने होइन, ठिकै छ, त्यसलाई चाहिँ त्यति बढी र घटी भन्नुभन्दा पनि जे होस् काम गर्ने एउटा चाहिँ वे हो होइन, त्यसलाई चाहिँ हामीले त्यसरी नै लियौँ।
हजुर। हजुर।
अब यसलाई चाहिँ एउटा एज ए चेयरम्यानको हैसियतले मलाई चाहिँ साथीहरूको भनाइ के छ भने तपाईँले यदि चाहिँ चेयरम्यान नखाने हो भने हामीलाई चाहिँ लगानी फिर्ता गरिदिनुहोस् भन्नुहुन्छ साथीहरूले। अब त्यो मलाई चाहिँ अलिकति गाह्रो पर्छ, त्यस भएको हुनाले मैले जनतन अहिले हो एकदम डेफिनेटली त्यो कुरा चाहिँ हो।
मुख्य पाइलटै हजुर रहेछ। हजुर। चक्रपथ सरसफाइ अभियान।
अभियान, हजुर, चक्रपथ सरसफाइ अभियानको चाहिँ 380 हप्ता अहिले अस्ति गएको शनिबार चाहिँ हामीले सम्पन्न गऱ्यौँ।
हजुर। हजुर।
अब आउने शनिबार चाहिँ 381 हप्ता पर्सि। आज
पहिलाको त्यो बागमती सरसफाइ थियो नि, त्यसपछि नै सुरुवात भयो।
यो बागमती सरसफाइ अभियानको विषयमा पनि अग्नि सरलाई चाहिँ म एउटा कुरा जानकारी गराउन चाहेँ।
हजुर।
तत्कालीन
लीलामणि पौडेल। हजुर।
मुख्य सचिव लीलामणि पौडेलजीले बागमती सरसफाइ अभियानको सुरुवात चाहिँ उहाँले कन्सेप्ट उहाँले ल्याउनु भयो र मलाई फोन गर्नुभयो, टन्डनज्यू तपाईँको हस्पिटलबाट स्टाफहरू र एम्बुलेन्सको व्यवस्था गरेर यो देश परिवर्तन गरौँ र सरसफाइमा चाहिँ बागमती सरसफाइमा तपाईँको टिम पनि आउनु पर्यो भनेर मलाई चाहिँ उहाँले भन्नुभयो।
हजुर। हजुर। हजुर।
उहाँले भनेको अर्को हप्ताबाटै मैले चाहिँ हाम्रो हस्पिटलको टिम, एम्बुलेन्स, स्टाफ म आफै स्वयं चाहिँ लागेर 2070 साल जेठबाट चाहिँ सुरुवात भएको यो अभियान अहिलेसम्म पनि बागमतीको अभियान चलिरहेको छ।
हजुर।
र त्यस पछाडि बागमती सरसफाइ गरिरहँदा जहिले पनि जाऊ बागमतीमा मात्रै सफाइ गरौँ, अनि त्यसका शाखा मुहानहरू बाटाहरूबाट चाहिँ फोहोर जाने, फेरि फर्केर उही बागमतीमै पुग्ने।
हजुर। आउने।
अब अनि त्यस पछाडि हामीले चाहिँ एउटा मिटिङ राख्यौँ र काठमाडौँका शाखा नदीहरूबाट बग्ने फोहोरहरूलाई स्रोतमै हामीले चाहिँ फोहोरलाई रोकौँ भनेर हामी चाहिँ अभियान चलायौँ र हनुमन्ती, विष्णुमती, बागमती, मनोहरा होइन, सामाकोशी लगायतका विभिन्न चाहिँ नदी नालाहरूमा सरसफाइ गर्ने अभियान भयो।
हजुर। ए
र मैले चाहिँ चक्रपथ सरसफाइ अभियानको कोटेश्वरदेखि भगवान पाउसम्मको जिम्मा मैले लिएको हो र त्यसको
भयो। कोटेश्वरदेखि?
भगवान पाउ स्वयम्भूसम्म करिब 13 किलोमिटर होइन।
ए हजुर। हजुर।
र त्यति लिँदै गर्दाखेरि त्यतिखेर तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी 2074 सालमा जेठ 70 सालदेखि बागमती गर्दै गर्दा 74सम्म त्यहाँ गरियो।
74 सालमा। हजुर।
74को वैशाख 4 गतेदेखि चक्रपथ सरसफाइ अभियानको सुरुवात गरियो र जहाँ तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीलाई बोलाएर उद्घाटन गरियो र 100 मिटरमै 2 ट्रक फोहोर भरिन्थ्यो, 100 मिटरमै।
हजुर। हजुर। 100 मिटरमा। हजुर।
त्यस्तो फोहोर आज करिब शून्य नै छ फोहोरको हिसाबले हेऱ्यो भने रोडहरूमा चाहिँ फोहोर छ।
तर अहिले बन्न थालेको भएर अलिकति गज्याङ गुज्याङ भइरहेको छ नयाँ।
हो, अहिले अब रिङ रोड चाहिँ विस्तारको क्रममा छ।
हजुर।
अब धुलो माटो ढुङ्गाहरूलाई त अब हामी के गर्न सक्छौँ र अरू चाहिँ ठोस फोहोरहरू जहाँ घरबाट निक्लने फोहोर अथवा गाडीबाट चाहिँ कलेक्सन भएका फोहोरहरू गाडीको झ्याल खोलेर फाल्ने, घरको चाहिँ फोहोर घरको कौसीबाट फाल्ने फोहोर अथवा चाहिँ घरबाट चाहिँ मर्निङवाक जाँदा श्रीमतीले श्रीमानलाई यो पोको लगाएर फाल्नुहोस् त भनेर चाहिँ श्रीमतीले श्रीमानलाई अराएर फाल्ने फोहोर पनि अहिले बाटोमा जान चाहिँ छोडेको छ।
हजुर। कौसीबाट। हजुर। अहिले छैन। हजुर।
त्यो चाहिँ खुसी लाग्छ हामीलाई।
चक्रपथ सरसफाइमा जुन अभियान, अब हस्पिटल भइगयो, अर्को पनि मैले कतै देखेको थिएँ, गौ सेवा पनि यहाँले गरिराख्नु भएको छ, त्यसको बारेमा फेरि पछाडि पनि कुरा गरौँला।
हजुर हो
यति धेरै कामहरू, सामाजिक क्रियाकलाप जहाँ तै पनि पुग्नुहुन्छ, समयलाई कसरी म्यानेज गर्नुभएको छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ यहाँले?
सर, यो सबभन्दा ठुलो कुरा आफ्नो अन्तरात्माबाट निक्लने एउटा मनलाई म यो गर्छु त्यो गर्छु भनेर आफ्नो आत्माले चाहिँ यदि मान्यो भने सबै कुराहरू हुन्छ।
हजुर
त्यसको लागि सबभन्दा पहिले शरीर तन्दुरुस्त हुनुपर्छ।
हजुर
खानपानमा आफू चाहिँ एउटा चाहिँ स्टिकमा बस्ने, के खाने के नखाने, के गर्ने के नगर्ने, कस्तो बोल्ने कस्तो नबोल्ने, यो कुराहरूलाई आफूले चाहिँ लिएर हिँड्यो भने पक्कै पनि आफूले टाइम म्यानेज गर्न सकिन्छ रहेछ भन्ने कुराहरू मैले मेरो जीवनमा अनुभव गरेको छु।
हजुर
र म ब्याडमिन्टन पनि खेल्छु होइन, म चाहिँ मेरो आफ्नो खेल क्षेत्रलाई पनि मैले चाहिँ राखिरहेको छु, मेरो स्वास्थ्यलाई पनि ख्याल, त्यो त खेल भनेको स्वास्थ्यकै लागि त हो होइन।
हजुर। स्वास्थ्यलाई पनि ख्याल गर्नु। हजुर हजुर, त्यही त नि।
अब हस्पिटल भएकै कारणले बेला बेलामा चाहिँ वर्षको चाहिँ दुईचोटि होल बडी प्याकेजको कन्सेप्ट पनि मैले आफूले पनि लिन्छु र अरूलाई पनि गर्नुहोस् भन्छु होइन।
हजुर
र टाइमलाई म चाहिँ करिब म रातिमा 10:30 बजी सुत्छु र म 3:30 बजी उठ्छु।
हजुर। 3:30 बजे उठिसक्नुहुन्छ।
हजुर, 3:30 बजी उठेर मैले आफूले गर्नुपर्ने केही कामहरू छन् भने त्यो रुटिनका कामहरूलाई 6 बजीसम्म मैले चाहिँ त्यो सक्छु।
हजुर। कतिपय मान्छेहरू त आजभोलि 3:30 बजे सुत्छन्, यो तपाईँलाई लाग्छ?
हजुर, त्यो चाहिँ छ हो।
राति चाहिँ ढिलोसम्म बस्ने होइन, 2 बजे।
अनि बिहान चाहिँ 10 बजीसम्म सुतिदिने।
हजुर
त्यसले गर्दाखेरि त्यो यदि गरियो भने हामी देशमा केही पनि काम गर्न सक्दैनौँ।
हजुर हजुर।
हाम्रो त्यतिखेर न खानेको चाहिँ टाइम हुन्छ, न एउटा पूजा गर्ने टाइम हुन्छ, न कुनै आफ्ना इष्टमित्रहरूलाई भेट्ने टाइम हुन्छ, न कुनै गफ हुन्छ, न पारिवारिक चाहिँ सम्बन्ध हुन्छ। त्यसले मात्रै मान्छेलाई चाहिँ गलत बाटोमा चाहिँ लैजान्छ, त्यसले चाहिँ सही बाटोमा चाहिँ लाँदैन। त्यसले गर्दाखेरि टाइममा सुत्नु र टाइममा खानु, टाइममा उठ्नु, बिहानको चाहिँ मुहूर्त टाइम भनेको 3, 3:30देखि 4 बजीसम्म एउटा चाहिँ भगवान्को एउटा मुहूर्त टाइम हो। त्यो टाइममा उठेर तपाईँले जे सोच्नुभयो एकदम हजुर त्यो भयो भने धेरै राम्रो हुन्छ भन्ने मैले बुझेको छु र त्यही बुझेर नै म त्यही गर्ने गरेको छु।
ब्रह्म मुहूर्तमा चाहिँ उठ्नु पर्यो। हजुर हजुर
र टाइमलाई म्यानेज गर्न मलाई कुनै गाह्रो छैन। र कहिलेकाहीँ दुईवटा कार्यक्रम एउटै टाइममा पर्छ, त्यसमा महत्त्वलाई हेरेर म अगाडि बढ्छु।
हजुर
कुन चाहिँ बढी चाहिँ प्रायोरिटी छ त त्यसलाई प्रायोरिटीलाई हेर्छु।
हजुर। अब मलाई थोरै पछाडि फर्किन मन लाग्यो।
हजुर
हजुर गुल्मीमा जन्मिनु भएको है?
हजुर, गुल्मीमा
कुन ठाउँमा गुल्मीको?
म होइन, म गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 चोएगा,
दुर्गोट? ए छत्रकोट। ए भनेको रिडीबाट तलतिर?
रिडीदेखि तमघास जाँदै गर्दा करिब 12 किलोमिटर अगाडि,
ए भनेको थोर्गाभन्दा माथि।
बलेटक्सार र सिरिङ्गाको अझै अगाडि।
अझै अगाडि।
हजुर हजुर,
जान त गएको छु तर ठ्याक्कै। कति सालमा जन्मिनु भयो?
2021 सालमा जन्मेँ।
21 सालमा जन्मिनु भएको।
हजुर,
तर त्यस्तो त देखिनुहुन्न त, भर्खरको देखिनुहुन्छ,
यस्तै छ।
जवान देखिनुहुन्छ। त्यो स्वास्थ्यलाई धेरै केयर गर्ने भएर होला होइन?
हजुर,
हजुर। कस्तो परिवारमा जन्मिनु भयो?
परिवारको विषयमा कुरा गर्दा हाम्रो परिवारमा बुवा र मम्मीको बिचमा बुवाको चाहिँ 4वटा श्रीमती,
हजुर
दुईवटा श्रीमती आमाहरूबाट बच्चा नभएको र मेरो आमाभन्दा माथिको आमासँग 4 दाजुभाइ, दुईवटा दिदी र दुईवटा दाईहरू।
हजुर हजुर हजुर।
उहाँको जन्म भइसकेपछि अनि आमा अलिकता चाहिँ अर्की आमा, जेठी आमा अलिकता चाहिँ बिरामी हुनुभएछ।
ए
त्यस पछाडि मेरो बुवाले मेरो आमालाई विवाह गर्दाखेरि बुवा र आमाको उमेर मात्रै 31 वर्षको डिफ्रेन्ट।
31 वर्षको।
हजुर, र मेरो आमा बुवाभन्दा 31 वर्ष कान्छी र
ए भने 4 भन्नाले चौथो कि तपाईँ पाँचौँबाट जन्मिनु भयो कि चौथो मध्येकै?
म चौथो आमा मध्येबाट जन्मेको।
चौथो मध्ये कान्छीबाट?
हजुर, म कान्छीबाट जन्मेको, म 5 बहिनी मुनि जन्मेको छोरा हो।
कान्छीबाट। ए हजुर।
र मेरो आमाले जहिले पनि छोरी पाइरहँदाखेरि अब घरमा अब यस्तै हुने, अब आमाहरूको बिचमा अलिकता कुराहरू नमिल्ने।
अरू आमाहरूबाट पनि छोरी कि?
अर्को आमामा 2 छोरी र 2 छोरा दाईहरू हुनुहुन्थ्यो।
ए हजुर हजुर।
त्यसमध्येमा दिदी चाहिँ एकजना दिदी हुनुहुन्छ, अरू 2जना दाई र दिदी, एकजना दिदीको चाहिँ उहाँ चाहिँ स्वर्गीय भइसक्नु भएको छ।
भनेपछि हजुरको आमाबाट चाहिँ सबै हजुरभन्दा माथि सबै छोरी छोरी जन्मिनु भयो।
5 बहिनी छोरी जन्मिसकेपछि म जन्मेको र मेरो आमाले जहिले पनि छोरी पाइरहँदाखेरि अहिले जस्तो समस्या समाधान गर्ने समस्या थिएन त्यतिखेर।
हजुर।
अहिले त अब बच्चा के हो भनेर जेन्डर छुट्याउन सजिलो छ, त्यतिखेर त त्यो जेन्डर छुट्याउने समय थिएन होइन।
थिएन थिएन।
जसले जसरी चाहिँ जहाँ पाउने हो त्यही नै पाउने चाहिँ चलन थियो। र मेरो आमा
छुट्याउने चलन भए पनि छुट्याउनु पाउने कानुनी अधिकार त छैन नि होइन अहिले?
छैन, अहिले पनि छैन, त्यो छैन होइन।
छैन त। हजुर
तर कतिपय मानिसहरूले त्यसलाई चाहिँ कानुनको रूपमा छ भनेर भन्छन्, तर छैन, त्यसलाई चाहिँ बन्द, सरकारले बन्द गरिदिएको छ।
छैन, त्यही त।
चाहे जस्तो किसिमको गर्भ बस्यो भने पनि त्यो गर्भ नै निकाल्नुपर्ने हुन्छ सरकारको चाहिँ त्यो चाहिँ आदेश
जस त्यति बेला त त्यो त कता कहानी थियो होइन यति।
हो। अनि 5 बहिनी मुनि जन्मेको म छोरा, जहिले पनि आमा चाहिँ छोरी छोरी पाइरहँदाखेरि यसपालि पनि म छोरी पाएँ कि भनेर रातिमा निदाएको बेलामा पनि झस्किनुहुन्थ्यो अरे। र अनि मलाई सुमसुमाउनुहुन्थ्यो अरे कि म छोरी पाएँ कि छोरो पाएँ भनेर सुमसुमाउनुहुन्थ्यो अरे।
सपना।
र मलाई आमाले त्यो कुराहरू लास्ट आवरसम्म पनि भन्नुहुन्थ्यो। र हामी चाहिँ कस्तो परिवारमा जन्म्यौँ भन्दा मेरो आमाबाट, जेठी आमाबाट 4जना दाजुभाइ जन्मिनु भयो, मेरो आमाबाट 12जना जन्मियो।
ए
अहिले 7जना त हामी जीवितै छौँ, 4 दिदी र 3 भाइ हामी जीवितै छौँ।
हजुर।
त्यसमध्येमा 5जना, 3टा भाइ र एउटा बहिनीको चाहिँ डेथ भयो।
पछि जन्मिसकेपछि।
म पछाडि एउटा बहिनीको त कथा नै छ होइन।
ए हजुर।
अब पहाडमा 2जना भाइहरू चाहिँ सौरा रोगका कारण डायरिया र भोमिटिङबाट चाहिँ बिते भने एउटा बहिनी भर्खर चाहिँ बामे सर्ने गरेको बहिनी पहाडमा त साँझमा सुत्ने बेलामा अग्निमा चाहिँ आगो पुरेर सुत्ने, बिहान आगो बाल्न सजिलो हुन्छ भनेर होइन।
ए हजुर।
अनि त्यो आगोलाई पुरेर आमा सुत्नुभएको र आमाहरू चाहिँ त्यो जाडोको कारणले अगिनाको नजिक नजिक सुत्नुभएको। राति बहिनी जागिछन् र बहिनी जागेर बायाँ सर्दै सर्दै जाँदै जाँदा बहिनी चाहिँ आगोभित्र परिछन् र त्यो आगोभित्र परिसकेको बहिनीको त्यही आगोमै भित्र डेथ भयो। त्यस्तो डेथ हुँदाखेरि पनि मेरो परिवार कसैले आमा बुवा त्यहाँ भएका दिदी कसैले पनि चाल पाउनु भएन।
ओहो।
म त अलिकता सानो थिएँ, मलाई अलिअलि याद आउँछ। र त्यो मलाई जिन्दगीमा तपाईँलाई सबभन्दा ठुलो चाहिँ सम्झना के आउँछ भनेर भन्यो भने मलाई त्यो बहिनीको याद आउँछ, जुन बहिनी अगिनामा डेथ भएर जलेर चाहिँ मरेको चाहिँ मैले मेरो आँखाले देखेको थिएँ।
ओहो। ओहो, भनेपछि त यहाँलाई अस्पताल खोल्नुपर्छ अथवा उपचार हुनुपर्छ भन्ने दुईटा भाइहरूको निधन भइसकेपछि त्यहीँबाट पनि कतै न कतै मनमा एउटा होइन यो अस्पताल भइदियो हुन्थ्यो, मैले खोल्न पाएँ हुन्थ्यो भने त्यति बेला पनि लागेको थियो होला।
त्यो पनि लागेको थियो। अझै त्योभन्दा पछाडि पनि अझै यसको चाहिँ ठुलो इतिहास छ सर।
हजुर
म चाहिँ अग्नि सरलाई चाहिँ म एकदम चाहिँ भन्न चाहन्छु, मेरो बुवा र मेरो उमेर 57 वर्षको फरक हजुर, र मेरो कान्छो भाइ र बुवाको उमेर चाहिँ 72 वर्ष
भन्नुहोस् न। हजुर। 57 वर्षको। हजुर। 72 वर्ष।
फरक होइन।
हजुर
अनि 72 वर्षमा छोरो पाउँदै गर्दा यो बुढाले पाएको छोरो होइन पनि भने गाउँका मान्छेहरूले, तर बुवाले नै जन्माउनु भएको हो रहेछ भन्ने कुराहरू हाम्रो चाहिँ साबितले देखाइदियो।
हजुर।
कसरी त भन्दा 72 वर्षमा पाएको बुढाले यो मर्ने बेलामा पाएको छोराले के सेवा गर्छ त भनेर भन्दै गर्दा बुवा 93 वर्षको उमेरमा बित्नुभयो र बुवा बित्दा मेरो कान्छो भाइ पनि 21 वर्षको थियो होइन।
ए
त्यस भएको हुनाले हामीले बुवाको सेवा यसरी गरेका थियौँ कि बुवालाई चाहिँ समस्या पर्दा हामीले चाहिँ धेरै सेवा गर्थ्यौँ र कहिले पनि हामी तीन भाइले बुवालाई साँझ सुत्ने बेलामा तातो पानी तताएर खुट्टा धोइदिने र तेल लगाएर मालिस नगरेसम्म हामी सुत्दैनथ्यौँ होइन। र त्यति हामीले चाहिँ बुवा आमालाई गरेका थियौँ। त्यस भएको हुनाले मानवीय सेवामा बाउआमाको सेवा गरे जस्तो ठुलो धर्म अरू केही पनि हुन्न भन्ने कुरा मैले यो साबितै प्रमाण गरेको छु। र त्यस भएर अहिलेको जेनेरेसनमा त
अहिले चाहिँ यो लागु हुन्छ त?
छैन, त्यही भएर अहिलेको जेनेरेसनले यो चाहिँ सक्दैन, गर्दैन।
हजुर हजुर।
र मेरो बुवा जब 90 वर्षको हुनुहुन्थ्यो, बुवालाई प्रोस्टेटको समस्या थियो।
पोस्ट।
प्रोस्टेटको समस्या भइसकेपछि त्यो प्रोस्टेटको समस्या हो भन्ने कुरा पनि अहिले आएर जब मैले हस्पिटल खोलेँ नि, तब मलाई चाहिँ बुवा चाहिँ त्यो रोगले चाहिँ होछ बुवालाई समस्या परेको।
हजुर थाहा भयो।
अनि जब बुवा 90 वर्षको उमेरमा तुलसीको मोठमा बुवालाई चाहिँ राखेको अवस्था, अनि यतातिर 18 जना पण्डितहरूले चाहिँ भागवत पाठ गरिरहेको अवस्था, बुवाले चाहिँ मैरामा मरे मरे भन्ने शब्द निकालेको शब्द मेरो कानमा गुन्जिरहेको र मैले पण्डितजीहरूलाई भने पूजा हजुरहरूले गर्दै गर्नुहोस्, मैले बुवाको बोली सुन्न सकिनँ, मैले बुवालाई चाहिँ
उपचार।
उपचारको लागि हेल्थ क्याम्पमा लिएर जान्छु भनेर मैले त्यो लिएर गएँ र नर्सिङ होममा, सरी हेल्थ क्याम्प भनेको हेल्थ क्याम्प होइन, नर्सिङ होममा लिएर गएँ बलेटक्सार। त्यहाँ गइसकेपछि बुवालाई चाहिँ करिब 2 लिटर पिसाब क्याथेटर लगाएर निकालिदिइसकेपछि बुवाले मलाई केही खान्छु, मलाई भोक लाग्यो भनेर भन्नुभयो र मैले बुवालाई त्यहाँ न्यारोहरूको बस्ती, न्यारोहरूको बजार र त्यो न्यारोहरूको घरमा पाकेको खाना मैले पण्डित बुवाले फेरि कहिले पनि धोती नफेरिकन नखाने मान्छे र मैले यो पण्डितजीको घरबाट म आफै पकाएर लिएको बुवा भनेर मासको दालसँग मैले बुवालाई चाहिँ तरकारी, मासको दाल र भात लगाएर मैले पाप लागे मैला लागोस् तर बुवालाई म यो खुवाउँछु भनेर मैले खुवाएको हुँ होइन।
ए हजुर।
तर बुवा जब चाहिँ तुलसीको मठमा बुवाको चाहिँ अन्तिम अवस्थालाई पर्खिरहेका बेलामा मैले बुवालाई चाहिँ 3 वर्ष बचाउन सफल भएको थिएँ र बुवा चाहिँ
ए त्यसपछि म 3 वर्ष बाँच्नुभयो।
3 वर्ष बचाएको थिएँ।
हजुर।
र आज पनि मलाई के लाग्छ भने त्यो हस्पिटलको खोल्नुको मेन तात्पर्य मेरो बुवा पनि हुनुहुन्छ। र अर्को त्यस पछाडि अझै अर्को पनि विकल्प छ।
हजुर हजुर।
म कुनै दिन मेरो आफ्नो घुँडाको समस्या थियो र म अपरेसन गर्न भनेर कुनै हस्पिटलमा गएको थिएँ, हस्पिटलको नाम नलिउँ।
हजुर
त्यो हस्पिटलमा अपरेसन गरिसकेपछि लोड सेडिङ भइदियो, 2067 सालतिरको कुरा हो हजुर।
हजुर। 67 68तिर। हजुर।
त्यस पछाडि मैले डाक्टर साहबलाई सोधेँ, डाक्टर साहबले मलाई जिआईमा यो कम्मरबाट मुनिको बिहोस गराएर घुँडाको अपरेसन गरिरहनु भएको थियो, आर्थोस्कोप भन्छ त्यसलाई, जुन चाहिँ घुँडाका पाङ्राहरू खिएको ठाउँमा त्यसलाई चाहिँ ड्रिल गर्ने विभिन्न किसिमको चाहिँ मेथड हुन्छ अहिलेको अवस्थामा, त्यो मेथड गर्दै हुनुहुन्थ्यो। डाक्टर साहबले आर्थोस्कोपी गर्दै गर्दा मलाई टिभीमा देखाइरहनु भएको थियो, तपाईँलाई यसैले समस्या परिरहेको छ, यो यो हो भन्दै गर्दा ट्याक्क लोड सेडिङ भयो अग्नि सर। अनि मैले डाक्टर साहबलाई सोधेँ, डाक्टर साहब लाइन कतिखेर आउँछ? डाक्टर साहबले 2 मिनट तर 5 मिनट लाइन आउन लाग्यो। र मैले डाक्टर साहबलाई सोधेँ, डाक्टर साहब मलाई कुनै अप्ठ्यारो त हुँदैन नि? हुँदैन भन्नुभयो, it's okay. अनि मैले सोचेँ अब यो चाहिँ यसरी चाहिँ लोड सेडिङ हुने हस्पिटललाई म एउटा डेडिकेटेड हस्पिटल जहाँ लोड सेडिङ हुँदैन त्यो खालको एउटा हस्पिटलको स्थापना गर्छु भनेकै चाहिँ मेरो चाहिँ अपरेसन थिएटरको शैय्यामा भएको बेलामा परिकल्पना गरेको हस्पिटल नै ग्रिन सिटी हस्पिटल हो।
त्यति बेला तपाईँ आफू हस्पिटलको शैय्याबाट कल्पना गरेको।
हजुर, मैले सोचेको र कल्पना गरेको सपना त देख्न पाइयो नि, म चन्द्रमामा घर बनाउँछु भन्न त पाएँ नि, सपना देख्न त पाइयो नि।
पाइयो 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 पाइयो।
कहिले सपना सफल होलान्, कहिले सपना असफल होलान्, तर यो मेरो सपना सफल भएको हो,
तर आज तपाईँको सपना पुरा भएको छ।
पुरा भएको छ।
भनेपछि बालापन तपाईँले उतै बिताउनु भयो।
हजुर,
प्रारम्भिक शिक्षा दीक्षा?
प्रारम्भिक शिक्षा मेरो लुम्छाको सरासरी माविमा 3 सम्म त्यहाँ पढियो।
हजुर।
त्यस पछाडि सिरुङ्गा जनता माविमा 7 सम्म पढियो। अनि त्यस पछाडि म 1978मा म चाहिँ बनारस गएर एक वर्ष म त्यहाँ बनारसमा चाहिँ मेरो भिनाजुसँग पढेँ।
ए
त्यस पछाडि फेरि म संस्कृत पढिनँ सर म त्यहाँ।
संस्कृत पनि पढ्नुभयो?
अब वास्तवमा भन्ने हो भने त्यहाँ गएर मैले एक वर्षमा मलाई अलिकति चाहिँ इङ्ग्लिस सिक्ने चाहिँ मौका चाहिँ पऱ्यो, किनकि नेपालमा त हामी 4 क्लासबाट एबिसिडी पढेको मान्छे होइन।
ए
त्यहाँ गइसकेपछि मेरो चाहिँ एक वर्षमा इङ्ग्लिसमा अलिकति इम्प्रुभ भयो र मैले त्यहाँ 8 पास गरेर आइसकेपछि अब हाम्रो नजिकमा माध्यमिक विद्यालयहरू थिएन, करिब 2 घन्टाको बाटो हिँड्नुपर्ने अवस्था थियो र मेरो 3 वर्षको पढाइ रोकियो।
हजुर।
8 क्लास पछाडि 3 वर्ष मेरो पढाइ रोकियो। अनि त्यस पछाडि दिगाममा छत्रकोट गाउँपालिकाको वार्ड नम्बर 4, अहिले चाहिँ पहिलाको चाहिँ दिगाम गाउँपालिका थियो भने अहिले चाहिँ छत्रकोट गाउँपालिकाको वार्ड नम्बर 4 भएको छ हाम्रै गाउँपालिकाभित्र। त्यहाँ चाहिँ एउटा माध्यमिक विद्यालयको स्थापना भयो र त्यहाँको प्रिन्सिपल लोकनाथ उपाध्याय सर हुनुहुन्थ्यो र उहाँको चाहिँ प्रिन्सिपलको बेलामा मैले चाहिँ त्यहाँबाट एसएलसी गर्ने मौका चाहिँ पाएँ।
ए कतिको सहज थियो पढाइमा पढ्नलाई त्यति बेला?
प्रारम्भिक चाहिँ पढाइ चाहिँ सर अब यस्तो थियो, अब अहिलेको जस्तो यति सजिलो जमाना त थिएन होइन।
थिएन थिएन, बत्तीमा पढ्नु पर्थ्यो।
अब अहिले बत्तीमा पढ्नु पर्थ्यो, लाइटहरू थिएन, हामी चाहिँ 2 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो फेरि पनि होइन।
हजुर हजुर
अब पढाइ नै गर्नुपर्ने रहेछ भनेर धेरै चाहिँ मेहनत मेरो आमाले पनि मलाई गराउनु भएको। सायद मैले मेरो आमाले त्यति मेहनत नगरिदिएको भए सायद मैले चाहिँ त्यो एसएलसी पनि मैले पास गर्न सक्थिनँ होला।
हजुर।
त्यस पछाडि एसएलसी पास गरिसकेपछि मैले एक दिन मेरो मामासँग गुल्मीको तङ्बासतिर चाहिँ घुम्न गएको थिएँ।
हजुर।
त्यहाँ जस्ट चाहिँ भर्ती खुलिया रहेछ।
ए
मलाई रहर त थिएन। मेरो मामाले भन्नुभयो, बाबु भर्ती हुनु पर्यो भनेर मलाई चाहिँ पुलिसमा चाहिँ भर्ती गराइदिनको लागि अगाडि बढाउनु भयो। मैले पनि के रहेछ र, अब म पनि खासै भर्ती हुन्छु जस्तो मलाई लागेको थिएन। कारण किन भन्दा मेरो अरू शारीरिक सबैतिर चाहिँ ठिक छ, म तन्दुरुस्त छु, तर भर्ती हुँदाखेरि त शरीरका सम्पूर्ण अङ्गहरू ठिक हुनुपर्छ नि, होइन?
हजुर हजुर। हो हो हजुर।
तर मेरो चाहिँ एउटा बायाँ हातको कान्छी औँला यस्तो थियो, होइन?
ए हजुर।
अब यस्तो मान्छे कसरी भर्ती हुम्ला र, त्यो पनि देखिहालौँ नि त भनेर म चाहिँ देखिन गएँ।
अँ अँ
अब म देखिँदै जाँदाखेरि भर्तीमा पनि मेरो यो औँला, त्यो मलाई चाहिँ चेक जाँच गर्ने मान्छेले मेरो औँला पनि देख्नु भएन।
देख्नु भएन।
अनि म भर्ती भएँ।
अँ
भर्ती भइसकेपछि म काठमाडौँको महाराजगञ्जमा त्यहाँ चाहिँ तालिम केन्द्र,
अँ तालिम केन्द्र। हजुर।
प्रहरीको तालिम केन्द्र थियो प्रचण्ड निवास भनेर, जहाँ अहिले वीरेन्द्र प्रहरी हस्पिटलको चाहिँ बिल्डिङ बनेको छ। त्यहाँ चाहिँ हामीलाई चाहिँ ल्याइयो र हामी बहुत दुःख गरेर त्यहाँ चाहिँ नापेको खाना खाएर हामीले चाहिँ एक्सर्साइज गर्नु पर्थ्यो। र त्यो वीरेन्द्र प्रहरी हस्पिटलको चाहिँ जगको स्थापना गरेकै हामीले हो।
हजुर।
त्यतिखेरसम्म त्यो हस्पिटल बनेको थिएन। हाम्रै हातले चाहिँ जग हालेको चाहिँ हस्पिटल आज चाहिँ धेरै मान्छेहरूले चाहिँ सेवा लिन पाइरहेका छन्। त्यस पछाडि एक वर्षको पछाडि हाम्रो चाहिँ अब पुलिसबाट त कसम खाने कुरा हुन्छ। त्यस पछाडि मलाई दरबन्दी पहरागणमा पऱ्यो। पहरागणको दरबन्दीले जेलहरूको कैदीहरूलाई सुरक्षा गार्ड दिने हुन्छ। अनि मैले त्यो सुरक्षा गार्ड दिने क्रममा मेरो सेन्ट्रल जेलमा ड्युटी पऱ्यो। सेन्ट्रल जेलमा ड्युटी पर्दा भित्री रमनमा मैले रोजेँ र भित्री रमनमा त्यतिखेर कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र गिर्जा बाबु, गिर्जाप्रसाद कोइराला उहाँहरू चाहिँ त्यही जेलमा हुनुहुन्थ्यो।
ए अँ अँ
र गिर्जा बाबुसँग मेरो एकदम डाइरेक्ट टच हुने मौका पऱ्यो।
अँ
र गिर्जा बाबुले मलाई के भन्नुभयो भने, तिमी जस्तो मान्छेले जागिर खाने, जाऊ जिल्लामा गएर राजनीति गर, अब यो देशमा बहुदल आउँछ, अब बहुदल नआई छोड्दैन भनेर उहाँले 2040-41 सालमा मलाई भन्नुभयो।
अँ अँ
र मैले उहाँको चाहिँ वचनलाई मानेर 27 महिना जति जागिर खाइसकेपछि म चाहिँ गुल्मी फर्केर गएको हो।
अँ
र गुल्मी गइसकेपछि मैले मेरो बुवाले व्यापार गर्नुहुन्थ्यो र मैले मेरो बुवाको व्यापारलाई जिम्मा लिएँ।
ए
जिम्मा लिइसके मेरो बुवाले किनारा, गल्ला र कपडाका यिनी पहाडमा त अब त्यही त हो, अब सबै चिजहरू बेच्ने त्यस्तो खालको चाहिँ काम गर्नुहुन्थ्यो बुवाले।
हजुर। के व्यापार गर्नुहुन्थ्यो बुवाले? अँ हजुर।
र मलाई त्यति आइडिया थिएन। बुवाले चाहिँ अब तैँले यो दोकानको जिम्मा ले बाबु भनेर भन्नुभयो, किन अब आफू पनि एज भइसक्नु भएको थियो र मैले त्यो दोकानको जिम्मा त लिएँ। त्यस पछाडि भित्री रूपमा राजनीतिक कुराहरू चाहिँ चलिरहन्थ्यो, तर काङ्ग्रेस एमाले भन्ने मान्छेहरूको विषयमा त्यसको गहिराई मलाई थाहा थिएन। अनि 2046-47 सालको जनआन्दोलन, जुन चाहिँ जनआन्दोलन भयो, त्यो जनआन्दोलनको बेलामा मैले चाहिँ एकदम गहिरो तरिकाबाट चाहिँ भाग लिएको थिएँ। र म चाहिँ कार्तिक 20 गते म काठमाडौँमा थिएँ र काठमाडौँको अब यहाँ बन्द हुन्छ भन्ने थाहा पाएपछि म बुटोल गएँ 21 गते। अनि बुटोल गइसकेपछि हामी आन्दोलनमा हिँड्यौँ। आन्दोलनमा हिँड्दै गर्दाखेरि मेरो कोखामा उभिएका दुई चारजना साथीहरूलाई गोली नै लाएर उहाँहरू चाहिँ छेउमा साइड, हजुर हामीले पश्चिममा चाहिँ त्यसलाई चाहिँ कोखा भन्छौँ होइन, तर त्यो साइडमा भएका मान्छेहरूलाई गोली नै लाएर उहाँहरू चाहिँ डेथ हुनु, त्यो गोली उहाँहरूलाई लाग्ने गोली मलाई लागेको भए पनि म मर्थेँ होला होइन, तर म बाँच्न सफल भएँ।
कोखा भनेको छेउछाउमा। हजुर अँ अँ हजुर कोखा भनिन्छ। अँ हजुर। अँ हजुर। अँ
त्यस पछाडि 2046-47 को जनआन्दोलनको जुन कार्तिकको चाहिँ 26 गते बहुदल घोषणा भयो होइन, त्यो बहुदलको घोषणा पछाडि धेरैका हातमा, कसैका हातमा काङ्ग्रेसका झन्डा परे, कसैका हातमा एमालेका झन्डा परे, तर जसको हातमा जसको झन्डा पर्यो नि त्यो चाहिँ उनीहरू जानेर त्यो झन्डा लिएका होइनन्।
हजुर। अँ अँ
जसको हातमा जसको झन्डा परेको छ, जसले भनेर मान्छ, जसले जसको कुरा सुन्छ, तिनैको झन्डा पर्यो र तिनी मान्छेहरू काङ्ग्रेस कम्युनिस्ट भए।
अँ
त्यतिखेरका कम्युनिस्टहरू माओवादीभन्दा उग्र थिए, मान्छे मात्रै मार्दैनथे होइन, तर उग्रको हिसाबमा हेर्ने हो भने कम्युनिस्टहरूको चाहिँ राजनीतिमा धेरै चाहिँ उग्र मैले चाहिँ देखेको थिएँ। र एनिवे अब त्यतातिर चाहिँ भन्दा पनि त्यो चाहिँ व्यवहारले जुन अहिले मलाई चाहिँ तपाईँले सोधेका क्वेसनको जवाफले मलाई के लाग्छ भने यसमा विभिन्न किसिमका सङ्घर्षहरू गरेर मेरो आफ्नो जीवनलाई चाहिँ मैले चाहिँ त्यहाँ पुर्याउँदै गर्दाखेरि यसमा चाहिँ मैले केही ज्ञान चाहिँ गिर्जाबाबुबाट पनि पाएको र गिर्जाबाबुले चाहिँ मलाई दिएको सन्देशले यो राजनीति परिवर्तन हुने कुरामा पनि मैले चाहिँ एउटा सपना जस्तो चाहिँ देखेको थिएँ, त्यो पनि चाहिँ सक्सेस भयो। र अहिले राजनीतिका विषयका कुराहरू पनि आउलान्, तर यो राजनीतिका विषयमा पनि हामी कुरा गरौँला।
गरौँ।
र अहिले मैले चाहिँ देखे जानेका कुराहरू यो हो।
हजुर हजुर। जस्तो कि यहाँले जुन अहिले सामाजिक क्रियाकलाप अब राजनीतिको कुरा पनि छँदैछ होइन, त्योभन्दा पहिला अझ बढी चाहिँ सामाजिक क्रियाकलापमै तपाईँ संलग्न हुनुहुन्छ।
हजुर हजुर,
आज यस्तो सामाजिक व्यक्तित्व सानोमा चाहिँ कहिलेकाहीँ केही सामाजिक काम गरेको याद छ तपाईँलाई?
एकदम याद छ। म चाहिँ जब 11 वर्षको थिएँ, मलाई लाग्छ त्यतिखेर मेरो बुवा गाउँपालिका, त्यतिखेर त गाउँ पञ्चायत थियो, गाउँपालिका भन्ने त पछि बहुदल आइसकेपछि भएको हो होइन।
हजुर हजुर।
पञ्चायतकालमा मेरो बुवा चाहिँ 7 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो र गुल्मी जिल्लामा बाटो, आफ्नो गाउँको बाटो आफ्नो वडाकै मान्छेहरूले चाहिँ खन्नु पर्ने एउटा चाहिँ नियम आएको थियो र दुध र गहुँबाट 4 दिन 5 दिन लाएर चाहिँ बाटो खन्नु पर्ने, त्यो खन्ने बाबतमा दुध र गहुँहरू सरकारले दिन्थ्यो र त्यो पाल्पादेखि तम्घासम्म जाने जुन बाटो छ त्यो जनताको आफ्नै परिश्रमले अहिले जस्तो यो डोजर लाएर खनेका बाटा होइनन्।
सडक। हजुर।
त्यतिखेर हाम्रा बाउहरूले कोदाला कुटा लिएर गएर खनेका बाटा हुन् र त्यो बारीको सिरानामा बुवाले चाहिँ आफ्नो वडा अध्यक्षको बेलामा बाउ चाहिँ त्यहाँ जाँदाखेरि मलाई पनि लैजानुहोस् न बुवा भनेर मलाई बुवाले लिएर म चाहिँ एउटा दौरा, पहाडमा त दौरा हुन्थ्यो, त्यो दौरा लगाएर म चाहिँ त्यहाँ गएको मलाई चाहिँ याद छ।
हजुर।
त्यस पछाडि बुवाको त्यो काम देखिसकेपछि जब म चाहिँ 14-15 वर्षको भएँ अनि मैले गाउँमा पानी खाने पँधेरा त फोहोरा हुन्थ्यो नि, पात कुहिने त्यहीँ होइन, अनि महिलाहरूले चाहिँ आएर कपडा धुने त्यहीँ, अनि त्यो साबुनको पानी पर्ने त्यहीँ, अनि त्यही पानीलाई चाहिँ मान्छेले चाहिँ खाने त्यस्तो चलन थियो नि।
हजुर। हजुर। खाने पिउने।
र मैले त्यो त्यहाँ पानी लिन जाने बाटाहरू बनाउँथेँ होइन, अनि ती पँधेराहरू चाहिँ प्रत्येक चाहिँ 2 दिन 3 दिनमा चाहिँ सफा गर्थेँ होइन, सामाजिक कामकै उद्देश्यमा।
हजुर।
अनि दसैँ आयो भनेदेखि दसैँमा चाहिँ बाटाहरू चाहिँ खन्ने होइन, अनि त्यस पछाडि घरहरू चाहिँ लिप्ने, यस्ता कामहरू सामाजिक कामहरूमा स्कुलतिरहरू स्कुल लिप्न हिँड्ने होइन, गाउँ पञ्चायतका भवनहरू लिप्न हिँड्न पर्ने, कमेरो लिन जान पर्ने, त्यस्तो त्यस्तो चाहिँ गरेको मलाई चाहिँ याद छ।
बाटोहरू त हजुर। हजुर। अब अघि पनि हजुरले काठमाडौँ त अब जागिरको सिलसिलामा भन्नुभयो होइन, त्यो त जागिरको सिलसिलामा आउनुभयो, पछि फेरि गाउँ फर्किसकेपछि एक किसिमले भन्दा उद्यमी भनौँ, व्यवसायी भनौँ, समाजसेवी भनौँ, आजको ग्रिन सिटीको सञ्चालक हुनेसम्मको बाटोको लागि तय चाहिँ कहिले गर्नुभयो?
हजुर। यो चाहिँ 2047 साल जब बहुदल आयो, बहुदल आइसकेपछि म चाहिँ ठुलो चोटमा परेँ।
हजुर हजुर।
2047 साल पुस 2 गते गुल्मीमा ठुलो चाहिँ घटना घट्यो।
हजुर।
कस्तो खालको घटना घट्यो भन्दा त्रैलोक्य प्रताप सेन, चन्द्र भण्डारी र फणिन्द्र भण्डारी गुल्मीको दिगाम जहाँ मैले पढेको थिएँ त्यो स्कुलको तलपट्टि बोखर भन्ने ठाउँमा काङ्ग्रेसको तर्फबाट राजनीतिको सङ्गठन विस्तार गर्न जानुभएको रहेछ। उहाँहरूलाई चाहिँ त्यहाँका चाहिँ कम्युनिस्टहरूले घाँस काटेर स्कुलमा लगेर थुनेछन्। त्यस पछाडि चन्द्र भण्डारीजी अहिले पनि उहाँ जीवितै हुनुहुन्छ। अस्ति चाहिँ उहाँलाई त्यत्रो आगलागीबाट चाहिँ उहाँ बाँच्नुभयो होइन।
हजुर, बाँच्नु हजुर।
हामी एउटै गाउँपालिकाका हौँ र उहाँले एकजना महिलाको चाहिँ कपडा मगाएर त्यो कपडालाई आफूले लगाएर तम्घासमा चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूलाई फोन गर्नुभएछ। मेरो घरमा पनि चार तारे झन्डा ठुलो राखेर बसेको थिएँ। तम्घासबाट चाहिँ हिँडेर आउने 100 जनाको टिमले मेरो घरमा पनि झन्डा लागेको देखिसकेपछि मलाई पनि दोकान बन्द गराएर दिगाममा जहाँ चाहिँ उहाँहरूलाई चाहिँ थुनेको थियो त्यही गाउँमा अब झैझगडाको लागि म पनि त्यहाँ समावेश भएँ। तर कुनै पनि ठाउँमा आफूले गल्ती गर्नु पर्दैन, उपस्थितिले पनि त्यहाँनिर गल्ती साबित हुँदो रहेछ।
हजुर हजुर।
त्यस पछाडि त्यहाँ गइसकेपछि कमल श्रेष्ठ भन्ने एमालेका एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले राम्रै तरिकाले पिटे। पिट्न त हुन्थेन, पिटे। पिटिसकेपछि उहाँको चाहिँ उहाँले लगाएको सेतो सर्ट पुरै रगताम्य भयो र सबै काङ्ग्रेसका मान्छेहरू जब पिटाइ भयो सकियो, त्यसपछि कसैलाई मार्ने त भएको थिएन, रगताम्य बनाइसकेपछि फर्केर जाने क्रममा एमाले चोर देश चोर भन्ने नारा काङ्ग्रेसहरूले लाए भने फेरि कम्युनिस्टहरूले आजबाट गुल्मी जिल्लामा भएका जति पनि काङ्ग्रेसहरू छन् तिनीहरूको पत्ता साफ गर्ने भनेर सुरुवात भयो। त्यस पछाडि 2047 साल पुस 2 गतेको घटना थियो। अनि 3 गते अब यहाँ बस्न नसकिने भयो भनेर भनेपछि मैले पनि 67,500 जति मेरो साथमा पैसा थियो र त्यतिखेरको पाटे ब्यागमा हालेर म पनि बुटोलतिर जान भनेर बलेट अक्सार मात्रै के पुगेको थिएँ। त्यतिखेर जर्मनी गाडीको अगाडिपट्टि यसरी छक्कै देखिने त्यस्तो ठाउँमा गएर बसेको, ऊ लोकबहादुर आयो, लोकबहादुर आयो भनेर मलाई चाहिँ च्याप्प त्यहाँ चाहिँ समातियो। त्यस पछाडि मलाई डर थिएन, किनकि मैले कसैलाई पिटेको त थिइनँ, तर म भाग्न पनि सक्थेँ। पुराना बुढाहरूले भनेको कुराहरूलाई मैले लिइनँ। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनेर भन्थे, तर मैले त्यतिखेर अब यो हुलमुल हुल्छ भनेर भनेर म भागेको भए म भाग्न सक्थेँ, तर म यिनले के गर्छन् त मलाई, मैले केही गल्ती गरेको छैन भनेर म साबित हुन खोज्दा 10 बजे 1000 जनाभन्दा बढीको कम्युनिस्टको टिम आएर मलाई कुट्दै पिट्दै मलाई चाहिँ सिरिङ्गा पुऱ्याए र गुल्मी जिल्लाको सबभन्दा पहिलो पिटाइ एमालेको तर्फबाट खाने व्यक्ति म हो।
हस्, तपाईँले खानुभयो।
त्यो खाइसकेपछि मेरो शरीरभित्र के थिएन होला, राजुका सोलाहरू थिएन कि होइन। मलाई एकजना व्यक्तिलाई पिट्नको लागि ती कम्युनिस्टहरूले बोकेका हतियारका कुरा गर्नुहुन्छ भन्ने भने यो सायद टन्टनले गफ लाग्यो कि भन्ने हुन्छ। म प्रमिस भन्छु यो सत्य कुरा हो। त्यतिखेर हातमा लौरा, कोदाला, बन्जरा, राजुका सोला भएका त्यस्ता चिजहरू कसैका हात पनि खाली थिएन। त्यस्तो चिज लिएर अब त्यो बाघ मार्न हिँडे जस्तै मान्छेहरूको उपस्थिति भयो। तर धेरैजनाको चाहिँ पिटाइ मैले खाएँ, तर त्यत्रो ठुलो चोट काट्ने भाँचिने त्यस्तो चाहिँ त भएको थिएन। तर शरीरभित्र छेदविच्छेद, शरीरहरूका निलै डाम हुनु, काँडा शरीरभरि गर्नु, टाउकामा गर्नु त्यो चाहिँ थियो। त्यस पछाडि जब बलेटक्सारदेखि मलाई 4 किलोमिटर हिँडाउँदै सिरिङ्गाको जनता मावि, अहिलेको चाहिँ जनता मावि जहाँ छ त्यहाँ पुर्याइसकेपछि मलाई त्यहाँ मैले चिनेका साथीहरू हुनुहुन्थ्यो, लौ न मलाई बचाउनुहोस् न हजुर भनेर भन्दा मलाई कसैले पनि बचाउने प्रयास गर्नु भएन। र मेरो आमा कहाँबाट चाहिँ मेरो आमाले थाहा पाउनुभएछ, त्यतिखेर न फोनको व्यवस्था थियो न केही थियो होइन। अनि आमाले चाहिँ कताबाट थाहा पाउनुभएछ भन्दा बुवाले चाहिँ तेरो छोरालाई त बलेटक्सारबाट पक्रेर कम्युनिस्टहरूले पिट्दै ल्याएछन् गरे, ए जान भनेर आमालाई पठाइसकेपछि आमा रुँदै आउनुभयो र आमाले चाहिँ आफूले ओढेको बर्को मेरो शरीरमा ढोपेर मलाई पिटिरहेको देखिसकेपछि बरु मलाई मार, मेरो छोरालाई नमारिदेऊ भनेर आमा त्यहाँ रोइरहँदाखेरि तिनीहरूको मन अलिकता चाहिँ फर्किएछ र मलाई चाहिँ एक्सक्युज दिने वातावरण गरेँ र म स्कुलको बरान्डामा गएर मैले चाहिँ एक्सक्युज मागिसकेपछि मलाई त्यहाँबाट छुट भयो। त्यतिखेर मलाई चाहिँ बचाउने दानबहादुर घरतिर हरि गेवालीजी अहिले पनि उहाँ जीवित हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूले चाहिँ उहाँहरू पनि कम्युनिस्टकै हो, तर कम्युनिस्टको भए पनि मलाई उहाँहरूले चाहिँ बचाउनु भयो र मेरो आमा बाँचुन्जरी उहाँहरूलाई चाहिँ हरिजीकोमा कहिले के बोकेर कहिले बोकेर मेरो छोरो बचाइदिने उहाँ हो भनेर पावर लिएर चाहिँ आमा भेट्न आए।
ए गइराख्नुहुन्थ्यो। हजुर
अहिले पनि हरिजीले त्यो कुराहरू गरिरहनुहुन्छ होइन।
हजुर।
अहिले पनि हरिजी अब भोलि सिफलमै यो तिजको कार्यक्रममा मलाई बोलाउनु भएको थियो हरिजीले, उहाँले जहिले पनि तपाईँ त पुनर्जन्म हो नि, आउनुहोस् भन्नुहुन्छ।
ए
त्यस भएको हुनाले त्यो आधारबाट चाहिँ म त्यस पछाडि म चाहिँ तमघास गएँ।
त्यसपछि हिँड्नुभयो।
अब गुल्मीमा बस्न सक्ने अवस्था थिएन। अनि मैले चाहिँ म सर्टकटमा भ्याउँछु है,
गुल्मी त गुल्मीमा बस्नुभयो, तर तमघास सदरमुकाम गाउँमा बस्नु।
तमघास गएँ, गाउँमा बस्न सकिएन र गुल्मीको तमघास चाहिँ सदरमुकाममा गइसकेपछि हामी आमरण अनसन बस्ने सल्लाह गऱ्यौँ। त्यतिखेर त्रैलोक्य प्रताप सेन, चन्द्र भण्डारी, म अनि त्यस पछाडि हामी लगभग 20-25 जनाको टिम हामी आमरण अनसन बस्यौँ। हाम्रो आमरण अनसनको माग थियो गुल्मी जिल्लालाई शान्ति सुव्यवस्था कायम गर्नुहोस् भनेर हामी सिडिओ कार्यालयको अगाडिपट्टि आमरण अनसन बस्यौँ। आमरण अनसन बसेको 72 घन्टा पछाडि नेपालमा त्यतिखेर सभामुख दमननाथ ढुङ्गाना र सिपी मैनाली, सरी मैले सम्झेँ है, त्यतिखेर चाहिँ सिपी मैनाली र त्यतिखेर सभामुख चाहिँ दमननाथ ढुङ्गाना र सिपी मैनालीजी गएर हामीलाई चाहिँ जुस खुवाएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई आमरण अनसन तोडाउनु भयो। र त्यस पछाडि म फर्केर आइसकेपछि अब गुल्मी जिल्लामा बस्न सकिन्न भनेर म पासपोर्ट बनाएर म कोरियातिर गएँ। अनि कोरिया पुगेँ र कोरिया गएर मैले चाहिँ करिब 11 महिना जति लगभग चाहिँ त्यतिखेर तत्कालै गइएन, त्यतिखेर तत्कालै जान सक्नु कहाँ र, पैसा पनि थिएन।
ए पहिला त कोरिया पनि पुग्नुभयो।
त्यतिखेर चाहिँ आफूले बोकेर गएको पैसाहरू पनि बलेट अक्षरमा सबै झ्वाम भइदियो, हराइदियो, सबै लुटिदिए होइन। अब मसँग पैसा पनि थिएन। अब मलाई चाहिँ कोरिया जानलाई 80,000 चाहिन्थ्यो, पैसा पनि थिएन। र मलाई मेरो काकाको छोरा रेशम टन्डन दाजीले आफ्नो घरबाट चाहिँ सुन ब्याङ्कमा राखेर जा बाबु भनेर मलाई चाहिँ दिनुभएको थियो। त्यो सुन ब्याङ्कमा राख्दा मलाई पैसा पुग्थेन र त्यो सुन मैले ब्याङ्कमा राख्छु भनेर लिएर गएँ, तर त्यो सुन मैले बेचेर म कोरिया पुगेँ होइन।
बेच ए
र यदि यो म कमाउन सकेँ किनेर दिन्छु, कमाउन नसकेर बिग्रेछु भने मेरो जग्गा जमिन छ, त्यही खानुहुन्छ सकिन्छ भनेर म त्यति रिस्क लिएर चाहिँ मैले काम गरेको हो। र कोरिया गइसकेपछि मैले करिब 11 महिनामा केही पैसाहरू कमाएँ र म फर्केर आइसकेपछि दाजुको सुन 10 तोला थियो मैले बेच्दा, तर दाजुले चाहिँ 11 तोला हो भनेर भनिसकेपछि मैले अझ 1 तोला थपेर 12 तोला सुन चाहिँ मैले मेरो दाजुलाई चाहिँ खुसीका साथमा दिएको, त्यो कुनै दुःखले होइन। र मैले उहाँलाई चाहिँ त्यो बुझाएको थिएँ। र मैले देख्छु कि यो जीवनमा सङ्घर्ष गर्नको लागि चाहिँ सबभन्दा पहिले आफू एउटा चाहिँ इमान्दारिता हुनुपर्छ र आफूमा चाहिँ अहमता नभएर चाहिँ सुरोपन चाहिँ हुनुपर्छ होइन।
हजुर।
त्यो सुरोपन भयो भनेदेखि त्यसले चाहिँ कि वार कि पार हुन्छ। म चाहिँ उस्तै भइदिएको भए त पारे लाग्थ्यो होला, म चाहिँ वारै भएँ होइन।
हजुर। अनि काठमाडौँ जुन अहिले ग्रिन सिटी हस्पिटल त 69 सालमा भन्नु है, त्यो कति कति सालमा छिर्नुभयो चाहिँ त्यसपछि चाहिँ काठमाडौँ?
हजुर, म चाहिँ 2049 सालमा कोरिया गएँ। 49 सालमा कोरिया गएर म चाहिँ 49 सालको चैतमै फर्केँ, लगभग 50 सालमा म चाहिँ नेपाल आइपुगेँ।
हजुर
र नेपाल आइसकेपछि मलाई बुवाले के भन्नुभयो भने, बाबु अनि अलिअलि लिएर आएको पैसा त बुवाहरूलाई चाहिँ दिनु पऱ्यो नि।
हजुर
अनि बुवा बिचरा बुढो मान्छे, मैले चाहिँ बुवालाई दिइसकेपछि बुवाले के भन्नुभयो भने, ऊ यो जग्गा बिक्रीमा छ बाबु, यो जग्गा किन, अब यतातिर घर बना भनेर मलाई बुवाले भन्नुभयो। र मेरो आमाले पहिलेबाट के भन्नुहुन्थ्यो भने, एउटा जग्गा किन्नुहोस् न मधेसतिर भनेर भन्दै गर्दा बुवाले किन्न सक्ने सामर्थ्य थिएन। अघि तपाईँले पारिवारिक सोध्दै गर्दा पारिवारिकमा त्यतिखेरको जमानामा पैसा थिएन सर, प्रशस्त चाहिँ धान चामल हुन्थ्यो।
हजुर। थिएन थिएन। हजुर।
केही गर्नु पर्यो, कसैलाई परिमा लगाउनु पर्यो, कसैलाई काम गराउनु पर्यो भने अन्न दिएर गराउनु पर्थ्यो, पैसा दिएर गराउने चलन थिएन।
थिएन।
त्यस पछाडि बुवाले चाहिँ त्यो जग्गा किन्न नसकेपछि मैले बुवालाई के भने, आमाले जग्गा किन्नुहोस् भन्दा हजुरले किन्नु भएन बुवा, म कोरियामा बसेर मैले एउटा काठमाडौँमा घडेरी किनेँ, एउटा मैले बुटोलमा किनेको छु, भएको केही पैसा यहाँ छ यो र यो म कोरियाबाटै मैले किनिसकेको थिएँ, ठिकै कमाएँ हजुर मैले होइन।
ए भने पहिल्यै घडेरी किनिसक्नु भएको थियो। 11 महिनामा राम्रै पैसा कमाउनु भएछ। हजुर।
अनि त्यस पछाडि त्यो पैसा कमाइसकेपछि अनि मैले बुवालाई भने, बुवा मानिसको जीवनमा आमाले भनेका कुरा तपाईँले नमाने पनि मैले आमाले भनेको कुराहरू मान्नुपर्छ। अब तिनवटा कुरा जीवनमा चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ बुवा भनेर भने। अनि बुवाले सोध्नु के बाबु भनेर सोध्नुभयो। एउटा मानिसको भिडलाई जति चाहिँ छुट्याएर राख्यो त्यति राम्रो हुन्छ अरे, बाँसको झाङ पनि जति सार्यो त्यति फैलाउँछ अरे होइन, केराको बोटलाई पनि जति चाहिँ सार्यो त्यो पनि राम्रो फल्छ अरे। त्यो फल दिने भएको हुनाले मलाई चाहिँ अब यहाँ बस्ने इच्छा छैन, म यहाँ घर जग्गा किन्दिनँ। यो किन्दै गयो भने एक दिन कालीगण्डकीको तिरमा पुगिन्छ, त्यस पछाडि त्यहाँ अगाडि जाने बाटो हुँदैन, म यहाँ किन्दिनँ, बरु चाहिँ म मधेस जान्छु भनेर मैले मेरो आफ्नो 4 बालबच्चा र श्रीमतीलाई बोकेर एउटा बाक्स एउटा बेडिङ बोकेर म चाहिँ बुटोल 2050 सालमा झरेँ हो हजुर।
50 सालमा झर्नुभयो।
अनि बुटोलमा चाहिँ मैले चाहिँ केही समय काम गरेँ र 2058मा म चाहिँ मलाई युरोप जाने मौका मिलेको थियो रोटरी क्लब अफ बुटोल डाउन टाउनबाट।
त्यसपछि त्यहाँ केही समय बिजनेस।
अनि त्यो गइसकेपछि स्विजरल्यान्डसम्म पनि म पुगेको थिएँ, युरोपको सेन्जोन कन्ट्री सबै घुमेर। अनि मलाई साथीहरूले चाहिँ विदेशमा बसौँ भन्नुभएको थियो, तर म चाहेर बसेको भए, कोरिया बसेको भए नि म आजसम्म कोरियै हुन्थेँ होला।
हजुर
कोरियाबाट चाहिँ आइसकेँ, फेरि यता युरोप गइसकेपछि म युरोपमा बसेको भए सायद म युरोपियनमै बस्थेँ होला, तर म बसिनँ, किनकि म नेपालमा केही गर्नुपर्छ, मेरो बुवा आमा बुढो भइसक्नु भएको छ, मेरा बालबच्चा साना छन्, मैले चाहिँ नेपालमा केही गर्नुपर्छ भनेर फर्केँ।
हजुर हजुर
फर्किसकेपछि जब चाहिँ त्यहाँबाट आइयो अनि लगभग चाहिँ 2062 साल 63 सालतिर फेरि मलाई चाहिँ अमेरिकातिर जान मन लाग्यो।
हजुर।
अनि अमेरिकातिर जान भनेर चाहिँ म काठमाडौँ मात्र के आएको थिएँ र भिसा लिन गएको, you are not capable to get American visa भनेर मलाई अमेरिकाले भन्यो। अनि मैले
अमेरिकाले भिसा दिएन।
दिएन, मलाई नदिइसकेपछि त्यो भिसा त्यसले नदिनु नै मलाई आज यो स्थानमा चाहिँ पुर्याउन सहयोग अमेरिकाले पनि गरे हो भन्ने पनि मैले बुझ्छु
भनेपछि अमेरिकाले भिसा नदिएको कारणले आज लोकबहादुर टन्डन आज ग्रिन सिटी हस्पिटलको सञ्चालकको रूपमा आज जे होस् देशले चिनेको छ भनौँ न, होइन?
हजुर एकदम। र त्यो चाहिँ हस्पिटल
तपाईँ त्यसो भए अमेरिकाको भिसा नपाउँदा खुसी हुनु न।
त्यतिखेर चाहिँ नपाउँदा त म दुखी भएँ, तर जब मैले चाहिँ बिजनेस तत्कालै सुरु गरेँ त्यस पछाडि मैले अर्को दिन बिहान उठेर गाडी लिएर मैले मार्केट खोजेँ र मैले एउटा जडीबुटीमा टन्डन ग्लास हाउसको स्थापना गरेँ।
के अरे दुखी हुनुहुन्न? हुनुभयो।
अनि त्यतिखेर काठमाडौँमै अहिले पनि मेरो पसल त्यहाँ छ र त्यतिखेर तत्कालीन वाणिज्य मन्त्री ढुन्डीराज शास्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई ल्याएर उद्घाटन पनि गरेँ होइन।
काठमाडौँमै?
अनि त्यस पछाडि पसल खोलेँ। त्यसपछि एउटा पसलले मलाई पुगेन, फेरि म स्वयम्भूमा अर्को पसल खोलेँ। अनि एक दिन घुम्दै आउँदै थिएँ, अब बुटोलमा पनि एउटा सञ्जीवनी नर्सिङ कलेज खोलेर नर्सिङको काम गरिरहेको मान्छे, अनि त्यो कलेजको स्थापना भइरहेको थियो र काठमाडौँमा एउटा यति हेल्थ साइन्स एकाडेमी कलेजको लाइसेन्स चाहिँ रहेछ, कलेज नचलेको अवस्थामा बन्द भएर बसेको कलेजलाई अब यो किन्नु पर्यो भनेर चाहिँ एक दिन चाहिँ किने र किनिसकेपछि नि त्यसलाई चाहिँ सञ्चालनमा ल्याउनु पर्यो भनेर चाहिँ
अहिले अस्पताल मात्र नभएर नर्सिङ कलेज पनि छ।
नर्सिङ कलेज पनि छ हजुर। त्यसमा चाहिँ BSc nursing, BN, BPH, radiography lab होइन, अनि EHA लगायतका प्रोग्राम, 7वटा फेकल्टीका प्रोग्रामहरू पूर्वाञ्चल युनिभर्सिटी र सिटिबिटीबाट चाहिँ चलेका प्रोग्रामहरूको करिकुलमबाट अहिले पढाइ भइरहेको छ
हजुर हजुर हजुर। अनि अहिले त अब यो ग्रिन सिटी हस्पिटल चाहिँ अघि पनि तपाईँले भन्नुभयो टप 10 भित्र पर्छ भन्नुभयो होइन, नाम चलेकै अस्पताल चाहिँ अस्पतालको रूपमा चाहिँ अहिले चर्चित छ है।
हजुर। हो हजुर।
कस्तो कस्तो सुविधा पाउन सकिन्छ त्यहाँबाट?
यहाँबाट मानिसको शरीर सबै दुई अङ्गले बनेको छ, जस्तै ब्रेन पनि राइट एन्ड लेफ्ट छ, आँखा दुईवटा छ, कानको प्वाल दुईवटा, नाकको प्वाल दुईवटा, मुख चाहिँ बङ्गरा पनि दुइटै छ, हात दुईवटा छ, किडनी दुईवटा छ होइन, खुट्टा दुईवटा छ भने मुटु के छ, सिङ्गल छ।
हजुर।
ग्रिन सिटीभित्र मुटुको पनि हामी शल्यक्रिया गर्छौँ, open heart surgery.
open heart. हजुर हजुर।
Open heart surgery मुटुको पनि हुने भइसकेपछि अरू चाहिँ रोगको लागि नहुने भनेको एउटा मात्र दुईवटा कुराहरू छन्, एउटा किडनी ट्रान्सप्लान्ट र मुटु ट्रान्सप्लान्ट। यो दुईवटा बाहेक शरीरमा लागेका रोगहरूको सम्पूर्णको चाहिँ निवारण ग्रिन सिटीमा हुन्छ।
सामान्य आय भएकाहरूलाई होइन प्राइभेट हस्पिटलमा गएर उपचार गर्न त निकै कठिन छ नि आजभोलि होइन?
हजुर हजुर। यो एकदम जायज प्रश्न भनौँ अथवा चाहिँ यसलाई म व्याख्या नै गरिदिन्छु सर्टकटमा।
हजुर।
नेपाल सरकारले हस्पिटल खोलेको छ र नेपाल सरकारले खोलिरहेको तपाईँ हामीले तिरेको ट्याक्सबाट बिल्डिङ बनेको छ, तपाईँ हामीले तिरेको ट्याक्सबाट इक्विपमेन्टहरू आउँछ, सेलेरी चाहिँ त्यही हामीले तिरेकै ट्याक्सबाट चाहिँ उहाँहरूले सेलेरी खानुहुन्छ। प्राइभेट सेक्टरका हस्पिटलहरूले त आफै लगानी गर्नु पर्यो, ब्याङ्कले ब्याज ठोक्छ, चक्रवृद्धि ब्याज।
पऱ्यो। हजुर।
अब अहिले त
चक्रवर्ती।
चक्रवृद्धि ब्याज भन्छ नि, अब मधेसका मान्छेहरूलाई चाहिँ 5 लाख ल्यायो भने 10 लाखको कागज बनायो भन्छन्, तर ब्याङ्कले के कम गर्छ त? 3 महिनामा ब्याज दिएन भने ब्याजको ब्याज पल्टाइदिइहाल्छ, त्यसलाई चाहिँ चक्रवृद्धि नभन्ने। अब त्यो व्यक्तिहरूले चाहिँ गरेका कुरा हो होइन थाहा छैन, सरकार त्यस्ताको पछाडि लागिरहेको छ। अब हस्पिटलको कन्सेप्टमा भन्नुहुन्छ भने अग्नि सर, मैले चाहिँ यहाँलाई विनम्रताका साथमा जसले यो टेलिभिजन PMC TV उहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने तपाईँहरूले पहिला चाहिँ बुझ्नु पर्यो, बुझिसकेपछि बल्ल चाहिँ यो कुरा सत्य रहेछ भने त्यो टन्डनले सत्य कुरा भन्यो भनेर चाहिँ भन्नु होला।
PMC TV. हजुर हजुर।
यसमा अब नेपाल सरकारले चाहिँ जुन लगानी गरेका संस्थामा चाहिँ काम गर्दै गर्दाखेरि लिने रेट र प्राइभेटमा लिने रेटमा फरक त अवश्य नै हुन्छ नै होइन।
तर कतिपयले के भन्छन् भन्दा प्राइभेट हस्पिटल चाहिँ व्यापार हो, यहाँ चाहिँ लुटिन्छ लुटिन्छ भन्छन्। के हो यो खास कुरा? लुट्ने नै हो त प्राइभेट?
यो होइन एकदम यसलाई चाहिँ अब त्यही छ।
यो भाष्य त यस्तो छ नि त।
अब कस्तो छ, नेपाल सरकारले ओपिडी टिकटलाई पनि अहिलेको अवस्थामा 950 रुपियाँ लिई भनेर सरकारले भनिसकेको छ, तर धेरै हस्पिटलहरूले चाहिँ 950 लिएका छैनन्। ग्रिन सिटीकै कुरा गर्नुहुन्छ भने म ग्रिन सिटीमा 750 ओपिडी टिकट अहिले हजुर ओपिडी सरकारले लिए भने भन्दा 150 रुपियाँ तल लिएर हामी काम गरिरहेका छौँ।
ओपिडीको। हजुर
अब अरू कुराहरूमा हेर्दै जाने हो भने अब नेपालको अर्थतन्त्र तीनवटा कुराबाट बाहिर छ अग्नि सर, एउटा हस्पिटल, स्वास्थ्य, शिक्षा र टुरिज्म।
हजुर।
अब टुरिज्मको विषयमा म सर्टकटमा भनिदिन्छु। यहाँबाट चाहिँ थाई एयरवेज ब्याङ्कक जाने चाहिँ एउटा एयर प्लेन आउँछ, त्यसको 350वटा सिट हुन्छ, त्यो 350 सिट भरिएर जान्छ होइन। उताबाट आउँदाखेरि खाली आउँछ भने यताबाट भरिएर जान्छ र त्यो भरिएर जाने प्लेनमा 350मा मैले 150को मात्रै हिसाबको डाटा दिन्छु हजुरहरूलाई।
150 जना मान्छे जाने त 350 जना नेपाली पनि जान्छन् कहिलेकाहीँ त होइन, तर चाहिँ सरदरमा चाहिँ 150 जनाको सिटलाई मात्रै हिसाब गऱ्यो भने कुनै मान्छेले 10 लाख खर्च गर्छ, कसैले 2 लाख खर्च गर्छ, कसैले 3 लाख खर्च गर्छ, कसैले 20 लाख खर्च गर्छ। सरदरमा 5 लाख रुपियाँ राखिदियो भने पनि 150 इन्टु 5 इन्टु 30 इन्टु 365 हेर्नुहोस् कति अर्ब पैसा बाहिरियो। त्यो नन रिफन्डेबल हो। त्यो पैसा गयो कहाँ भन्दा ब्याङ्ककमा टुरिज्मको लागि गयो, त्यो एउटा देशमा मात्रै गयो। स्वास्थ्यमा त्यही हिसाबबाट पैसा गइरहेको छ, शिक्षामा त्यही हिसाबबाट चाहिँ पैसा गइरहेको छ। त्यो कुरालाई मैले अहिले व्याख्या गर्न चाहेँ।
अहिले त्यो पर्यटनतिर जस्तो कि मलाई एउटा सानो एउटा केस तपाईँलाई सुनाउन मन लाग्यो जुन प्राइभेट हस्पिटलसँग सम्बन्धित छ। आजभन्दा जस फागुनतिर भनौँ न, मेरो श्रीमतीको खुट्टा फ्र्याक्चर भएको थियो, जहाँ हामीले कुराकानी गरिराखेका छौँ, चावेलबाट स्टुडियोबाट बोलिराखेका छौँ। यहाँ नजिकै कुनै हस्पिटलमा चाहिँ म लिएर गएँ, जुन प्राइभेट हस्पिटल छ है, नाम नभनौँ, यहाँ थुप्रै छन् यहाँ प्राइभेट हस्पिटल। अनि त्यहाँ गइसकेपछि उहाँहरूले एक्सरे गर्नुभयो, अनि यो कान्छी औँलाको पछाडिपट्टि क्र्याक भएको रहेछ, भाँचिएकै रहेछ भनौँ न। अनि यो त अपरेसन नगरे हुँदैन, यसलाई चाहिँ तार बाँध्नुपर्छ, के के गर्नुपर्छ, यसलाई चाहिँ तपाईँले लगभग लगभग यहाँ 2 3 4 5 दिन 6 दिन त भर्ने हुनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अब त हामी त अब बिरामी मान्छे, अब हुन्छ त नि भनेर त्यहाँबाट गयो, भोलि आउँछौँ भनेर त्यहाँबाट चाहिँ नम्बर चाहिँ हजुरको दिनुहोस् अनि डिसिजन गरेर अब पैसा पनि जुटाउनु पऱ्यो, लगभग लगभग कम्तीमा पनि 60-70 हजार त लाग्ने देखियो त्यहाँ।
पर्यो।
अब जम्मै गर्दाखेरि त 1 लाखको हिसाब आउने भयो, 1 लाख त झ्याट्टै जुटाउनु पनि पऱ्यो त्यहाँ। अनि म त्यहाँबाट हिँडेँ, घरमा गएर श्रीमतीलाई अब त्यो एक्सरे नदेखाउँ, सिधै हामी टिचिङ जाउँ, त्यहाँ गएपछि डक्टरले के भन्नु रहेछ भने त्यहाँबाट मैले टिचिङ लिएर गएँ। त्यसपछि 5,000 जतिको त्यो उहाँले ब्यान्डेज गरिदिनु भयो, त्यो 4-5 हजार कति खर्च भयो। अनि पछि लगभग 6 हप्तापछि खोल्दाखेरि जस्ताको तस्तै छ, सन्चो भयो। हेर्नुहोस्, अब मैले के भनौँ हजुर, यो अब आखिर त त्यो
हजुर, ओहो, अब साबित
प्लस्टर गरेर पनि सन्चो हुँदो रहेछ। म त प्रमाण प्रष्टै छ नि, 5,000मा हुने कुरालाई मैले 1 लाख रुपियाँ खर्च गरेको भए त्यहाँ नजान्ने त म त अलिअलि बाठो थिएँ होला, म उता गएँ होइन।
प्रमाण।
मान्छेले त त्यो त नगर्नुपर्ने अपरेसन गर्दाखेरि कति दुःख पाउँछन् होला मान्छेले, यो प्राइभेट अस्पतालले यस्तो किन गरिराखेको।
हो, अब यो चाहिँ सबैलाई एउटै चाहिँ घानमा चाहिँ नलैजाऊँ। अब कतिपय मान्छेहरूको चाहिँ आफ्नो चाहिँ बानीलाई नसुधार्दाखेरि र कसैले चाहिँ मानिसहरू पैसा कसरी कमाउने भन्ने उद्देश्यमा लायो भने त्यो चाहिँ हुनसक्छ।
हजुर हजुर
तर म बाचा गरेर भन्न चाहन्छु, सकभर मानिसलाई तीनवटा कुराहरू जीवनमा नपरोस्, एउटा हस्पिटल नपरोस्, एउटा अदालत नपरोस्, एउटा पुलिस केस नपरोस् नै भन्छु मैले अग्नि सर।
हजुर
र त्यो हस्पिटलमा चाहिँ परि नै हाल्यो र गइ नै हाल्यो भने इथिक्सभन्दा बाहिर गएर चाहिँ काम गर्न हुन्न भनेर मैले चाहिँ हाम्रो डक्टरहरूलाई चाहिँ मैले भनेको छु। अब अरू हस्पिटलले चाहिँ गरेको कुरालाई त मैले भन्न सकिनँ। सायद ग्रिन सिटीमा भइदिएको भए 5,000 त होइन 20,000सम्ममा चाहिँ हुँदो रहेछ है, 20,000मा चाहिँ हुँदो रहेछ।
प्लस ए
अहिले मैले त्यो कुरा मैले बुझिसकेँ।
हजुर,
त्यस्ता केसहरू धेरै आउनुहुन्छ ग्रिन सिटीमा र मैले यो मिडिया कसैले सुन्नु भएको छ अनि
भने अपरेसन गर्दाखेरि त झन् बिरामीले दुःख पाउँथ्यो होला नि त, उसलाई त हजुर त भाँचिएको
त्यो अपरेसन त्यस्तो केसहरूमा त्यो सानो चाहिँ औँलामा अपरेसन गर्न किन पर्दैन भने त्यो ठुलो चाहिँ जस्तो चाहिँ सापरातिर भयो तिरतिर भयो भने त्यहाँनिर चाहिँ पर्छ, तर यो औँलाहरूमा चाहिँ पर्दैन।
3-4 ठाउँ भाँचेको भए पो होइन।
किन यो औँलामा त्यहाँ चाहिँ सानो तार चाहिँ राख्नुपर्ने हुन्छ, लोकल तारहरू राखेर चाहिँ कहिलेकाहीँ तारबाट चाहिँ त्यसलाई चाहिँ हड्डीलाई जोड्ने पनि गराउनुहुन्छ डक्टरहरूले, कहिलेकाहीँ प्लास्टर गर्नुहुन्छ, जस्तो टिचिङमा प्लास्टर गरेर बनाइदिनु भयो।
औँलाको पछाडिपट्टि कुर्कुच्चोमा। हजुर हजुर
किनभने टिचिङमा चाहिँ अर्थोपेडिक्स डक्टरहरूको टिमको चाहिँ बलियो टिम छ, त्यही टिम नै ग्रिन सिटीमा काम गर्ने भएको कारणले ग्रिन सिटीमा चाहिँ ठुला ठुला अपरेसनहरू हुँदाखेरि पनि मान्छेहरूले पैसा तिर्दाखेरि मलाई डिस्काउन्ट गरिदिनुहोस् है भनेर भन्नुहुन्छ।
हजुर
उहाँहरूलाई थाहा हुन्न कि बिल 52,000 उठेको छ, उहाँहरूले त 3 लाख बिल उठ्यो होला भन्ने सोच्नु हुँदो रहेछ।
ए
डिस्काउन्ट मलाई दिनुहोस् है भनेर भनेको मान्छेले जाने बेलामा टन्नन चाहिँ 52,000 बिल उठ्या रहेछ, पर्दैन है डिस्काउन्ट, हामीले त धेरै बिल उठ्या छ के अरे भनेर हो, 52,000मा त हामीलाई डिस्काउन्ट चाहिन्न भनेर भन्नुहुन्छ कि।
ए हजुर हजुर
मलाई खुसी लाग्छ त्यो कुराले। त्यस भएको हुनाले सरले अहिले जुन कुराहरू सुनाउनु भयो, कुनै पनि हस्पिटलहरूलाई चाहिँ मेरो के अनुरोध गर्न चाहन्छु भने अनइथिकल तरिकाबाट पैसा कमाउने काम चाहिँ बिमारीबाट चाहिँ नगरिदिन म विनम्र अनुरोध गर्दछु। कसैलाई कुनै किसिमको समस्या पर्यो भने ग्रिन सिटीमा आउनु छैन, ग्रिन सिटीको चेयरम्यान एलबी टन्डनसँग सल्लाह लिनुहोस्।
हजुर
म नेपालमा भएका 370वटा प्राइभेट सेक्टरका हस्पिटल छन्, कुन हस्पिटलमा तपाईँको बिमारी हुनुहुन्छ त्यहाँ म डिस्काउन्ट गर्न लगाइदिन सक्छु होइन, राम्रो तरिकाले चाहिँ डक्टरहरूलाई चाहिँ केयर गराइदिन सक्छु। त्यो चाहिँ मसँग चाहिँ क्यापेबल, म चाहिँ त्यो छु।
अनि आजभोलि यो हस्पिटलले चाहिँ धेरै लापरवाही गर्यो, बिरामीको मृत्यु भयो भनेर अस्पतालमा आन्दोलन हुने घटना बढिराखेको छ। यो के हुँदैछ? समाज बिग्रिया हो कि हस्पिटलले बिग्रिया हो कि के लाग्छ यहाँलाई चाहिँ?
यस्तो छ, मानिसहरूको मृत्यु हस्पिटलमै हुन्छ सर।
हजुर।
मानिसको मृत्यु जब बिमारी हुन्छ नि, हामी त मानवीय शरीर, हामी त जन्मेको एक दिन त मर्ने नै हो, तर मृत्यु कहाँ कसरी छ भन्ने कुराहरू हामीले भन्न सकिँदैन। अहिलेको 5 मिनट पछाडि हुने कुरा पनि तपाईँ हामीले भन्न सक्दैनौँ नि,
छैन, होइन, डाक्टरले चाहिँ मान्छे बचाउँछन् कि मार्छन् त?
त्यही भन्दैछु मैले।
हजुर।
र हस्पिटलमा जाँदैमा र त्यो मान्छेले लिएर आएको भाग्यमा के हो त कुराहरू, कुनै पनि डक्टरले मान्छेलाई चाहिँ जानी जानी मार्दैनन्। यो कुरा चाहिँ हजुरहरूले चाहिँ बुझिदिँदा हुन्छ।
हजुर। हजुर।
किन भन्नुहुन्छ भने डक्टरहरू पढ्न सबैलाई गाह्रो हुन्छ, इन्जिनियर, सिए, पाइलट, वकिल, डक्टर सबैलाई गाह्रो हुन्छ। तर सबभन्दा बढी गाह्रो जो चाहिँ रगत र साससँग खेलेको छ नि, त्यो मान्छेलाई सबभन्दा बढी गाह्रो हुन्छ।
होइन, कहिलेकाहीँ समाचारमा नक्कली डक्टरहरू पनि त हुनुहुँदो रहेछ नि काहीँ काहीँ।
अनि नक्कली डक्टरलाई त सक्कली डक्टरसँग चाहिँ तुलना गर्नु भएन नि त।
हजुर।
यदि नक्कली डक्टर हुन्थ्यो त नक्कली डक्टर त कारवाहीको दायराभित्र पऱ्यो नि।
होइन, पैसा कम दिनुपर्छ भनेर, पैसा कम दिनुपर्छ नि उहाँहरूलाई पो भर्ती गरे हो कि भर्ना गरे हो कि भन्ने कि।
होइन, त्यो कहिलेकाहीँ त्यस्तो चाहिँ भएर कुनै हस्पिटलले चाहिँ गर्यो अथवा चाहिँ हस्पिटलभित्रै त्यस्तो नक्कली डक्टरहरू राख्ने परम्परा त मलाई आजभोलिको जमानामा त्यस्तो छैन होला होइन। तर प्राइभेट आफ्नै हस्पिटल खोलेर आफ्नै क्लिनिक खोलेर बस्ने एक दुईजना त्यस्तो खालको कुराहरू सुनिएछ। तर त्यस्ता मान्छेहरू चाहिँ ढिलो चाँडो कारवाहीको दायराभित्र परेर त्यो चाहिँ नेपाल सरकारको कानुनको फन्दाभित्र फस्नुहुन्छ। त्यस भएको हुनाले अब गल्ती गर्ने मान्छेलाई चाहिँ सज्जन मान्छेसँग तुलना गर्न मिल्दैन। त्यस भएको हुनाले म
जस्तो हजुरले के लाग्छ, पक्कै पनि हजुरको अस्पतालको बारेमा धेरै सुनेको छु, हजुरले चाहिँ बिरामीहरूलाई चाहिँ निःशुल्क उपचार गरेको कुरा पनि म अहिले गरौँला होइन। तर कतिपय हस्पिटलहरूले चाहिँ बिरामी पठाइदिए बापत कमिसन दिने कुरा हुँदो रहेछ यहाँभित्र, त्यसले गर्दा पनि महँगो पर्न गएको हो।
अब यस्तो छ,
ट्याक्सी ड्राइभरदेखि लिएर कस कसलाई कमिसन आउँछ अरे भन्ने सुने मैले।
त्यो भनाइ चाहिँ अस्ति नै कुराहरू एक दुईवटा कुराहरू आएका थिए, मिडियामा चाहिँ देखिएको पनि थियो होइन।
हजुर।
तर मैले त के भन्छु भने नि, मिडियाकर्मी साथीहरूलाई हस्पिटलको स्टाफलाई सोध्दै जानुभयो र तपाईँले केही कुराहरू गर्नु खोज्नुभयो भने हस्पिटलको स्टाफले त आफ्नो सपोर्टमा कुरा गर्छ, तपाईँ भिजिटर बनेर मिडियाहरू आइदिनुहोस् होइन।
हजुर।
अनि मिडिया चाहिँ भिजिटर बनेर आउँदै गर्दाखेरि त यो मिडिया हो भन्ने थाहा हुन सक्दैन नि कहिलेकाहीँ त।
हजुर, हुँदैन।
अनि तपाईँहरूले चाहिँ बुझ्ने कोसँग त भन्दा भिजिटरहरूसँग हो। मैले अरू हस्पिटलको जिम्मा लिँदिनँ। मैले खोलेको संस्था ग्रिन सिटी हस्पिटलको चेयरम्यानको हैसियतले कुनै मान्छे ग्रिन सिटीभित्र आएर यहाँनिर एक नम्बरमा मात्रै यो गल्ती भयो भनेर चाहिँ भेटाइदिनुहोस्, त्यसको के के सजाय र जरिमाना तिर्नुपर्छ म रेडी छु।
हजुर। म चाहिँ ग्रिन सिटीमा पनि 2-3 पटक पुगेको छु। त्यहाँ पुग्दाखेरि हजुर लगायत सँगै खिचिएका तस्बिरहरू पनि देखेको थिएँ। एउटा बहिनी ठुलो पेट भएको, यत्रो ठुलो पेट भएको बहिनी पनि देखेँ। त्यो निःशुल्क उपचार भएको भनेर त्यहाँ लेखिएको थियो।
हो
म त्यस दिन चाहिँ हतारमा थिएँ, हुन त तपाईँको मेरो राम्रै चिनजान भए पनि त्यस दिन हजुरलाई फोन गर्न सकिनँ।
हजुर,
तर त्यहाँ मैले पढेँ, हजुरले गरेका कामहरू पनि त्यहाँ राखेको रहेछ। खास चाहिँ त्यो बहिनीलाई चाहिँ हजुरले निःशुल्क उपचार गरिदिनु भएको थियो।
हो निःशुल्क। उहाँको चाहिँ 30 किलोको ट्युमर, रिता शेर्पा, उहाँको ताप्लेजुङको घर होइन, बागमा भक्तपुरमा बस्नुहुँदो रहेछ।
हजुर। हजुर।
उहाँको चाहिँ पेटमै उहाँले प्लेट राखेर खाने अनि पेटमै कपडा धुने त्यस्तो खालको अवस्थामा उहाँ चाहिँ गुज्रिरहनु भएको रहेछ।
हजुर। ए
अनि त्यस पछाडि कुनै मिडियाबाट म कहाँ आउनुभयो र निःशुल्क गरेको कुराहरू हाम्रो युट्युबहरू होइन, फेसबुकहरू र हाम्रो वेबसाइटहरू सोसल मिडियामा हामीले चाहिँ दिएका छौँ।
त्यो
र जति हामीले गरेका छौँ नि अग्नि सर, त्यति कुराहरू मिडियामा हामीले चाहिँ प्रस्तुत गरे।
कति जतिको निःशुल्क उपचार गर्नुभएको छ?
सर करोडौँ गरियो होला अहिले हामीले, त्यति मात्रै होइन, मुटुको त 40औँ होइन, के पैसाको हिसाब भन्नुभयो कि मान्छेको निःशुल्क व्यक्तिहरू?
करोडौँ कि सयौँ? करोडौँ नै होइन, निःशुल्क, निःशुल्क। हजुर।
ए व्यक्तिहरूको त सयौँको हिसाबमा होला नि होइन, पैसाको हिसाबमा करोडौँ हामीले चाहिँ खर्च लगानी गरिसकेका छौँ।
हजुर। ए हजुर। हजुर।
जुन व्यक्तिहरू अहिले मुटुको अपरेसन करिब हामीले 40वटा भन्दा बढी त हामीले मुटुको अपरेसन पनि फ्री गऱ्यौँ। र मुटुको अपरेसन फ्री गरे बाबत
कहिलेकाहीँ बिल भनौँ न तिर्न नसकेर त्यही बिरामीलाई त्यहीँ रोक्नु परेको पनि त छ होला नि।
एउटा मलाई चाहिँ खुब मिठो सम्झना आयो।
हजुर।
एकजना रसुवाको बुद्धि तामाङजी आउनुभएको थियो, उहाँको 3 चोटि ब्रेनको अपरेसन गर्नुपर्ने अवस्था आयो। अनि एक दिन म उहाँको बेडमा गएँ र बुद्धिजी खै पैसा त आएन नि तपाईँको, के भयो भनेर सोधेको, पैसा छैन सर, म एउटा कुरा भनौँ भनेर भनेको त भन्नुहोस् त भन्नु भनेको त उहाँले चाहिँ के भन्नुभयो भने एउटा गीत गाउनुभयो, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ भनेर गीत गाइदिनु भयो होइन, गीत गाइदिनु भयो।
हजुर, गीत गाइदिनु भयो। हजुर, पग्लिनु भयो।
अनि मैले चाहिँ के भने, अनि ओहो त्यसो भने अब के गर्ने त भनेर भनेको, उसै हजुरलाई अब डक्टरले डिस्चार्ज गरेको आज 4 दिन भइसक्यो, पैसा ल्याउन सक्नु भइन्छ, अब तपाईँ चाहिँ जानुहोस् घर ल भनेर मैले उहाँलाई जान हुन्थ्यो सर।
कति थियो बिल?
लगभग उहाँको चाहिँ 13 लाख जतिको बिल उठेको थियो, उहाँले 2 लाख चाहन्छु डिपोजिट गर्नुभएको थियो, 11 लाख बुझाउनु पर्ने थियो होइन।
हजुर।
र मैले उहाँलाई चाहिँ के भने, अब उहाँले चाहिँ अब त 2 लाख त गइसकेको पैसा त अब गइ नै सक्यो होइन, बाँकी चाहिँ 11 लाख पैसा उहाँलाई चाहिँ मिना गरेर उहाँलाई जाने बेलामा उहाँको खर्च रहन्छ होइन, अनि मैले उहाँलाई चाहिँ 5,000 बाटो खर्च दिएर चाहिँ मैले उहाँलाई पठाएको। अहिले बेला बेलामा फोन गर्नुहुन्छ, यदि कहिलेकाहीँ हजुरलाई चाहिँ त्यस्ता मान्छेसँग कुरा गर्न मन लाग्यो भने म फोन नम्बर दिउँला, हजुरले पनि कुरा गर्न सक्नुहुन्छ।
ए, अनि पिएचडी बाबा जो गुल्मीकै हुनुहुन्थ्यो, रोमाकान्त भण्डारी।
हजुर, रोमाकान्त भण्डारी, उहाँ पिएचडी बाबा पनि जङ्गलमा 30-30 वर्षसम्म उहाँले चाहिँ कसैको चाहिँ बिगारेको होइन होइन, उहाँले चाहिँ धेरै दुःख पाएको हुनाले उहाँलाई पनि ल्याएर अहिले रिमा सेवा समाजमा चाहिँ राखिदिएको छु।
हजुर, उहाँका। हजुर
अनि अर्को भेलु बाजेलाई पनि ग्रिन सिटीबाटै मैले औषधि उपचार चाहिँ गराइदिएको थिएँ होइन।
हजुर हजुर
अब यस्ता बाटोमा चक्र पसर सफाइ गर्दाखेरि ढलमा सुतेका मान्छेहरूलाई त कतिजनालाई लगेर ट्रिटमेन्ट गरेर मानव सेवा आश्रममा लगेर चाहिँ आश्रय दिएर पनि राखियो होइन, धेरै चाहिँ गरिएको छ।
हजुर। जे होस्, धेरै सामाजिक क्रियाकलापमा तपाईँको नामहरू पहिल्यैदेखि सुनिराखेकै हो।
हजुर हजुर
अनि त्यो मात्र नभएर गौ सेवा, मैले एउटा पार्टी प्यालेसमा चाहिँ अब कुनै पार्टीको क्रममा जाने क्रममा त्यहाँ एउटा बक्समा चाहिँ गौसेवा भनेर लेखिएको थियो र त्यहाँनिर एलबी टन्डन भनेर त्यहाँ एउटा बक्स पनि थियो, त्यहाँ सायद सौजन्य त्यो हजुरबाट थियो जस्तो लाग्यो।
हजुर हजुर।
खास के हो त्यो भनिदिनुहोस् न।
सर, अब यो गाई भनेको हाम्रो राष्ट्रिय प्राणी, गाई भनेको हाम्रो लक्ष्मी माता, गाईको दुधले तन्दुरुस्त हुने।
हजुर।
म 5 वर्षको उमेरसम्म गाईको दुध खाएको हुनाले आज म यति तन्दुरुस्त छु। म अहिले पनि मेरो एजको साथीहरूसँग सबै मसँग पछि हुनुहुन्छ। म ब्याडमिन्टन पनि लगभग 5 घन्टा कन्टिन्यू खेल्न सक्छु अहिलेको अवस्थामा पनि होइन।
हजुर।
र त्यो गाई लक्ष्मी माता भएको कारणले गाईबाट चाहिँ गाईको गहतले मृत्युमा चोखिने काम होइन, अनि गाईको दुधले पिण्ड तर्पण गर्ने हामी नेपालीहरू, र त्यो गाई राष्ट्रिय प्राणी भएको कारणले बाटामा छाडा छोडिएका गाईहरूले साह्रै दुःख पाए अग्नि सर। र त्यस पछाडि बक्स बनाएर जस्तो हजुरको छोराको बिहा गर्नु पर्यो भने तपाईँले 500 जना जन्ती बोलाउनु भएको थियो अथवा पार्टी खुवाउन मान्छे बोलाउनु भएको थियो, एकजना गाईलाई पनि बोलाउनु भयो र 501 जना गराएर त्यो एकजना बराबर हजुरले त्यो दान बक्समा पैसा राखिदिने।
ए, भनेपछि प्रत्येक पार्टी प्यालेसमा राख्नु भएको छ?
प्रत्येक अहिले 10वटामा मैले राखिदिएको छु होइन। म 2022-23 को चाहिँ रोटरी क्लब अफ काठमाडौँ डाउनटाउनको प्रेसिडेन्ट भएको बेलामा एउटा नयाँ कामको सुरुवात गरौँ न त गाईको लागि भनेर अनि त्यो बक्स म आफै बनाएर अनि मैले प्रत्येक पार्टी प्यालेसमा राखेर त्यस पछाडि छोराको बिहाको बाउआमाले त्यो कसरी त भन्दाखेरि पण्डितहरूले चाहिँ पूजा गर्दै गर्दा गौदान भनेर चाहिँ बौतामा चाहिँ पैसा राख्ने अनि लतार्ने अनि त्यहाँबाट पानीले छेप्ने अनि बौतो चाहिँ पण्डितजीले गोजामा हाल्ने, यो सिधै गाईको पेटमा जाने भएको हुनाले एक प्लेट गाईलाई पनि चाहिँ यो दान गर्नुहोस् भनेर यो कन्सेप्ट ल्याएको हो।
गौदान, गौदान, हजुर। आहा, कस्तो राम्रो।
अब छोरीतिरको कुरा, छोरीको पनि त कन्यादान त गरिन्छ नि, त्यतिखेर पनि त गौदान त गर्नु पर्यो नि।
हजुर। पऱ्यो।
बाहुनलाई गरेको गौदान बाहुनको गोजामा, गाईलाई गरेको दान गाईको पेटमा, र त्यो पैसा जहाँ जम्मा भएको छ, जुन पार्टी प्यालेसमा जम्मा भएको छ, उहाँहरूकै नेतृत्वमा जहाँ चाहिँ गाईहरू पालिएर बसेका छन्, पशुपतिमा छन् होइन। तपाईँको चाहिँ पश्चिममा गाई चाहिँ हाम्रो यो कुन मन्दिर पश्चिममा, त्यो स्वर्गद्वारीमा, प्युठानको स्वर्गद्वारीमा गाईहरू छन् होइन।
प्युठानको स्वर्गद्वारी। हजुर।
यहाँ उत्तम पुडा सैनीजीले चाहिँ गाई पालिरहनु भएको छ।
हजुर।
रिडीमा चाहिँ गाईहरूले कसौडीमा पकाएको भात खान हिँडे, भोक लागेपछि त गाईले पनि भात खान हिँडे, कसौडीकै भात खाइदिए होइन।
हजुर।
ती गाईहरूलाई चाहिँ पाल्न परेन। कहिले स्वर्गद्वारीका गाई, कहिले बुटोलका गाई, कहिले चाहिँ पशुपतिका गाईलाई चाहिँ हामीले चाहिँ त्यो पैसाहरू दिने गरेका छौँ। र त्यति मात्र नभएर मैले त के गरेको छु भने ग्रिन सिटी हस्पिटलको तर्फबाट 650 रुपियाँको 750को ओपिडी टिकट काट्दै गर्दा 749 रुपियाँ हस्पिटलको लागि र 1 रुपियाँ गाईको लागि भनेर दिनमा चाहिँ करिब 300वटा टिकट काटियो भने त्यो 300 रुपियाँ प्रत्येक दिन गाईको लागि जान्छ।
ए
त्यो वर्षमा एकचोटि कलेक्सन गरेर गाईलाई चाहिँ दिने गरेको छु।
आहा।
र त्यो गाईको लागि यहाँ पोहोर साल यहाँ एउटा महायज्ञ लागेको थियो। त्यो महायज्ञमा उत्तम पडासैनीले चाहिँ गोठाटारमा अनि मैले त्यहाँ लगभग चाहिँ गाईको लागि चाहिँ मैले चाहिँ राम्रै रकम चाहिँ मैले चाहिँ एउटा चाहिँ अक्षय कोषको लागि भनेर चाहिँ गरिदिएको थिएँ होइन।
ए हजुर।
र विभिन्न साथीहरूलाई गाईको विषयमा मैले यो कुराहरू गर्ने गरेको छु।
अब यहाँसँग अब मेरो पनि अब काम गर्ने प्रेस्टिज मिडियाको बारेमा यहाँलाई पनि थाहा छ, भाषण कला तालिम केन्द्र, त्यहाँ पनि कतै सम्भव रहेछ भने एउटा बक्स चाहिँ मैले पनि गाईको लागि राख्ने चाहिँ वचनबद्धता व्यक्त गरेँ।
आज पनि मलाई हजुर आहा कस्तो राम्रो।
हजुर।
त्यसको लागि म हजुरलाई चाहिँ एउटा बक्सको व्यवस्था चाहिँ छ।
होइन, बक्स छ, अलरेडी छ, त्यसमा चाहिँ
त्यसो भने हजुरले त्यो गाई प्रत्येक विद्यार्थीलाई जतिजनालाई सरले पढाउनुहुन्छ नि त्यसमध्येको 100 रुपियाँ गाईको लागि चाहिँ हजुरले छुट्याइदिने।
100 रुपियाँ गाईको लागि। हुन्छ।
गाईको लागि गाई अब त्यो जसलाई एडमिसन गर्नुहुन्छ नि त्यतिखेर तपाईँले त्यो जस्तो 8,000 लिनुभएको छ भने 7,900 हजुरले राख्नुहोस्, 100 गाईको बक्समा राखिदिनु भयो भने 15जनाबाट 1,500 त आयो नि होइन।
हजुर। हुन्छ। हजुर हजुर।
त्यो पैसा एक वर्षमा सङ्कलन हुँदै गर्दा त्यो पैसा त धेरै हुन्छ। त्यो पैसा हजुरले चाहिँ हजुरको चाहिँ
विद्यार्थीहरू ढिलो आउँदा पनि धेरै ढिलो आउनुभयो भने 50 रुपियाँ 20 रुपियाँ जरिमाना लिने चलन छ होइन।
त्यो चलन त्यहाँ राखिदिने।
अहिले पनि त्यो सामाजिक काममा हामीले अन्यत्र पनि खर्च गरेका छौँ।
भेरी गुड, भेरी गुड,
सँगसँगै एउटा बक्स चाहिँ अब गाईलाई पनि छुट्याउनु पर्ने भयो।
हजुर
त्यो चाहिँ आज यहाँ कार्यक्रमबाटै म घोषणा गर्दछु।
भेरी गुड, धेरै राम्रो।
अब हामी यहाँसँग धेरै कुराकानी गर्न मन थियो होइन, अब समय घर्किसकेको छ होइन।
हजुर
यहाँलाई एउटा मात्रै अब मलाई रमाइलो प्रश्न सोध्न मन लाग्यो।
हजुर
हजुरले त मेडिकल पढ्नु भएको छैन, अब अस्पतालकै मेन व्यक्ति भइसकेपछि तपाईँलाई धेरै कुरा आइसक्यो होला है
छैन छैन हजुर मलाई चाहिँ आएको छ। मैले यस्तो हुँदो एकदम एकदम कुनै पनि बिमारीलाई कुनै पनि किसिमको समस्या पर्यो भने तपाईँ फल्ना डक्टरलाई देखाउनुहोस् भन्न सक्छु।
रोगका बारेमा, उपचारका बारेमा होइन? हजुर।
र म धेरै डक्टरहरूसँग सर्जरी गर्ने बेलामा म थाहा पाउन सकिन्छ र त्यो मेरो नियमले चाहिँ त्यो गर्न मिल्दैन।
अहिले एक्सरे हेरेर पनि कतिपय कुराहरू थाहा पाउनुहुन्छ। हजुर हजुर।
तपाईँले फल्ना डक्टरलाई देखाउनुहोस्, फल्ना डक्टरसँग जानुहोस् त भनेर चाहिँ सल्लाह सुझाव दिन मिल्छ। अब औषधिको कुराहरू भन्नु चाहिँ यो औषधि खानुहोस् न त भन्न पनि मिल्छ, तर मैले त्यो चाहिँ यहाँ लेख्न मैले दिन चाहिँ मिल्दैन, किनभने म नन टेक्निकल मान्छे हो नि त, म त्यसको विशेषज्ञ होइन नि त, मेरो अधिकार छैन नि त त्यो लेख्न मिल्ने। त्यसो भएको हुनाले डिएम गरेका डक्टर साहबहरूले पनि कमसेकम चाहिँ अहिले अब मलाई बोलाउँदा त धेरैले चाहिँ मलाई डक्टर टन्न नै भनेर बोलाउनुहुन्छ, तर मैले चाहिँ त्यतिखेर चाहिँ मैले के भनिदिन्छु भने म डक्टर होइन, म चेयरम्यान हो चाहिँ भनेर भन्छु।
हजुर, नाम चाहिँ डक्टरै भनेर बोलाउनु।
मलाई धेरैले अहिले जहाँ गए पनि मलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ मलाई डक्टर टन्न नै भन्नुहुन्छ।
हजुर।
अहिले म अस्ति जापान
अब हजुर चेयरम्यान भइसकेपछि कहिलेकाहीँ त अब टेक्निकल कुराहरू पनि आउँछ होला, त्यहाँ बताउने क्रममा चाहिँ हजुरलाई सबै कुरा थाहा भएन भने त कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ होला नि।
होइन, यस्तो हुन्छ टेक्निकल कुराहरूमा कस्तो हुन्छ भने कतिपय कुराहरू मसिन होइन, त्यो यस्तो हुन्छ त्यसको टेक्निकलका विषयमा मैले कतिपय कुराहरू चाहिँ सर्जरीका मिसिनहरू हुन्छन् होइन।
मसिनका कुराहरू पनि होला न है?
अब अल्ट्रासाउन्डले अल्ट्रासाउन्ड गर्ने बाहेक अब एक्सरे गर्ने कुरा त भएन नि त।
होइन।
अब त्यस्ता कुराहरूलाई चाहिँ भन्ने कुराहरू आफ्नो ठाउँमा रहे होइन।
हजुर।
अदरवाइज चाहिँ तपाईँको चाहिँ मैले केही कुराहरू आफूभन्दा चाहिँ म अनभिज्ञ भएँ अथवा मैले जानेर पनि त्यो कुरालाई व्याख्या गर्नुभन्दा त्यसको चाहिँ सम्बन्धित डक्टर साहबहरूसँगै भेटाइदिन्छु, कुरा गराइदिन्छु। र यदि चाहिँ कुरा गर्नु पऱ्यो भने म उहाँ डक्टरहरूलाई नै राखेर कुरा गराउँछु, किनभने विवादमा किन फस्ने।
हजुर, राजनीतिक कुरा त मैले कोट्याउँदै कोट्याइनँ होइन, यहाँसँग अब राजनीतिक पार्टीमा पनि हुनुहुन्छ होइन, त्यो समय पुगेन, अर्को दिन चाहिँ हामी अब धेरै विस्तारमा कुराकानी गर्नेछौँ।
हजुर टाइम पनि पुगेन नि त सर। हजुर हजुर
अब आज अन्तिममा कस्तो लाग्यो भनिदिनुहोस् न त।
सर, यो हजुरले चाहिँ जुन एउटा कार्यक्रम यो सञ्चालनमा ल्याउनु भएको रहेछ PMC television TV Nepal, यो PMC TV नेपालको यो अहिलेसम्मको मैले धेरै इन्टरभ्यू दिएँ।
PMC TV नेपालबाट। TV Nepal. हजुर। हजुर,
यो खालको चाहिँ इन्टरभ्यू मैले पहिलोचोटि दिने मौका पाएँ र मलाई धेरै इजी पनि लाग्यो।
धन्यवाद।
यसमा कुरा गर्दाखेरि र डाइरेक्ट कुरा गर्दामा धेरै चाहिँ परिवर्तन आउँदो रहेछ। यस्तोमा कुरा गर्दाखेरि अझै अगाडि चाहिँ बढ्न धेरै सजिलो हुन्छ जस्तो मैले महसुस गरेँ।
हजुर
तपाईँको भाषण कलाको पनि म धेरै प्रशंसा नै गर्छु।
हजुर,
तपाईँकोमा आफैमा पनि धेरै क्यापेबल हुनुहुन्छ कि तपाईँको चाहिँ भोइसमा दम छ, तपाईँको दमले नै आजसम्म भाषण कलामा तपाईँले जतिजना सिकाउनु भएको छ नि, तपाईँको विद्यार्थी म पनि त हो नि
धन्यवाद धन्यवाद, thank you. हजुर धन्यवाद, मेरो नाक ठुलो बनाइदिनु भयो।
होइन। किनभने म आफू केही कुराहरू जानेको थिएँ, केही नजानेको कुराहरू थियो होला।
हजुर
केही नजानेको कुराहरू नजानी नजानी जान्ने हुनभन्दा त नजानेको कुरा जानेको छैन सर मलाई सिकाइदिनुहोस् भन्न त पाइयो त। पढेर सकिन्छ जिन्दगीमा, सिकेर सकिन्छ।
सकिँदैन, कहिले पनि सकिँदैन।
त्यस भएको हुनाले कहिले पनि हामी चाहिँ ठुलो बन्नुभन्दा सानो बन्नु नै उपयुक्त हुन्छ। त्यस भएको हुनाले पैसा छ भन्दैमा अहमता कसैले पनि नदेखाउन म विनम्र अनुरोध गर्छु। तपाईँमा भएको कला जस्तै सम्पूर्ण नेपालीमा तपाईँकै जस्ता कला आइदियोस् र सबैसँग बोल्ने शैली चाहिँ मिठो भइदियोस्, हाम्रो मुखबाट निक्लने बोलीलाई मिठासमा चाहिँ परिवर्तन गरियोस्। म यो कुराहरू चाहिँ भन्न चाहन्छु यहाँलाई।
यहाँले आफ्नो अमूल्य समय PMC टिभीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यो मलाई पनि यो BMC टिभीमा बोलाएर जुन बोल्ने मौका दिनुभयो यसको लागि चाहिँ हाम्रो अग्निप्रसाद भट्टराई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भट्टराई, हस्, thank you sir.
हस्।